नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाली काङ्ग्रेसका नेतालाई कार्यक्रमका अतिथि बनाएर निम्ताएका छौँ। नेपाली काङ्ग्रेस कर्णाली प्रदेश समितिका महामन्त्री र राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभामा प्रमुख सचेतकको भूमिकामा पनि हुनुहुन्छ कृष्णबहादुर रोकायालाई आज हामीले कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। आजको एबीसी विशेषमा हामीले उहाँसँग खास गरी आज पौष 16 गतेको दिनलाई नेपाली काङ्ग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा मनाउँदै आएको छ। तत्कालीन अवस्थामा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई चाहिँ बीपी कोइराला लगायतका नेताहरू भारतमा निर्वासित जीवन व्यतीत गरिराखेको समयमा 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति अँगालेर नेपाल फर्कनु भएको थियो। उहाँ नेपाल तत्कालीन सरकारले, तत्कालीन राज्यले उहाँलाई जेल जीवन व्यतीत गरिराखेको परिस्थितिमा उहाँलाई स्वास्थ्य उपचारको लागि भनेर उहाँलाई जेल बाहिर राखिएको थियो र स्वास्थ्य उपचार पछाडि उहाँलाई चाहिँ पुनः जेलमा हाल्ने भन्ने किसिमले स्वास्थ्य उपचारको लागि बाहिर निकाल्दै गर्दाखेरि उहाँ स्वास्थ्य उपचारको लागि भारतमा उपचार गराइराख्नु भएको थियो र त्यहाँ बसेर पनि पञ्चायत विरोधी आन्दोलनमा उहाँ भाग लिइराख्नु भएको थियो। तर खास गरी दक्षिण एसियाको राजनीतिक परिस्थिति, सिक्किम भारतमा विलय भएको परिस्थिति र अरू दक्षिण एसियाका देशहरूमा पनि विभिन्न खालका आन्तरिक बाह्य अन्तर्सङ्घर्ष र द्वन्द्वहरू भइराखेको परिस्थितिमा बीपी कोइरालाले राष्ट्रियता धरापमा पर्न लाग्यो नेपालको र राष्ट्रियतालाई जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनको निम्ति राजा र राजनीतिक दलहरू मिल्नुको विकल्प छैन भनेर उहाँमाथि 8वटा चाहिँ भनौँ न जन्मकैदको मुद्दा अदालतमा विचाराधीन हुँदाहुँदै आफ्नो ज्यानको प्रवाह नगरी उहाँ 2033 साल पुस 16 गते नेपाल फर्कनु भएको थियो र त्यही दिनदेखि नेपाली काङ्ग्रेसले पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा मनाउँदै आएको छ। आज देशमा राजनीतिक परिवर्तन भएको छ, गणतन्त्र स्थापना भएको छ, राजतन्त्र इतिहास भइसकेको छ र पनि नेपाली काङ्ग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आइरहेको छ। तत्कालीन परिस्थिति र अहिलेको राजनीतिक परिस्थितिमा व्यापक रूपमा फेरबदल भएको छ। अहिलेको सन्दर्भमा राष्ट्रिय एकता तथा मेलमिलापको नीति आवश्यक छ कि छैन? काङ्ग्रेसले विभिन्न कार्यक्रम गरेर आजको दिनमा त्यो दिवस मनाउँदै गर्दाखेरि यो दिवसको सान्दर्भिकता कति, अहिलेको परिस्थिति, देशको राष्ट्रियताको अवस्था कस्तो छ र राष्ट्रिय एकताको लागि चाहिँ नेपाली काङ्ग्रेसले के कस्ता कामहरू आगामी दिनमा गर्नुपर्छ, अहिलेको सान्दर्भिकता के हो भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। र स्वाभाविक रूपमा उहाँ राष्ट्रिय सभाको प्रमुख सचेतक हुनुहुन्छ नेपाली काङ्ग्रेस दलको तर्फबाट। विधेयक निर्माणसँग सम्बन्धित केही संसदीय गतिविधिको सम्बन्धमा पनि उहाँसँग कुराकानी हुने नै छ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद विक्रमजी। तपाईँलाई म यो एबीसी न्युज टेलिभिजनको सम्पूर्ण तपाईँ लगायत परिवार र सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, यो तपाईँको एबीसी टेलिभिजन न्युज हेर्ने सम्पूर्ण श्रोताहरू, हेर्ने सुन्ने सम्पूर्ण श्रोताहरूलाई म स्वागत गर्न चाहन्छु, सबैलाई नमस्कार गर्न चाहन्छु र म सबैलाई जय नेपाल गर्न चाहन्छु।
हजुर, मैले कार्यक्रमको शुभारम्भमा पनि भने कि पौष 16 गतेको दिनलाई तपाईँहरूले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा मनाउँदै आउनुभएको छ, होइन त?
विक्रमजी, अब वास्तवमा 2033 साल पौष 16 गते जति बेला नेपाली कङ्ग्रेसका जननेता, संस्थापक नेता स्वर्गीय विश्वर प्रसाद कोइराला लगायतका थुप्रै नेताहरू निर्वासित अवस्थामा भारतमा हुनुहुन्थ्यो र अघि तपाईँले भनेका थुप्रै त्यस्ता केही विषयहरू जोडिए र जसका कारणले हामीले चाहिँ यो खास गरी चाहिँ यो पञ्चायती व्यवस्था जसरी 2017 साल पौष 1 गते उहाँले 17-18 महिनाको पिरियडमा जुन खालको जनताको पक्षमा जुन कामहरू चाहिँ प्रथम जननिर्वाचित सरकारले गरिरहेको थियो त्यसको नेतृत्व बीपी कोइरालाले गरिराख्नु भएको थियो र त्यसबाट आत्तिएर तत्कालीन चाहिँ राजा महेन्द्रले जुन पौष के अरे 2017 पौष 1 गते जुन कु गर्नुभयो र त्यसपछि थुप्रै नेताहरू, कतिपय नेताहरू यहाँ नेपालको जेलहरूमा बस्नुभयो, कतिपय नेताहरू निर्वासित हुनुभयो र त्यसपछि तपाईँले अघि भने जस्तै थुप्रै नेताहरू प्रवासमा हुनुहुन्थ्यो। र त्यति बेला अब दुईटा उद्देश्यले, एकातिर चाहिँ तपाईँले भने जस्तै राष्ट्रियताको सन्दर्भमा मुख्य कुरा चाहिँ देश रह्यो भने अन्य कुरा चाहिँ जनताको अधिकार रहने कुरा हो।
हजुर हजुर
त्यस कारण चाहिँ मुख्य कुरा चाहिँ राष्ट्रियताको सन्दर्भ र चाहिँ सँगसँगै चाहिँ जनताको अधिकारको सन्दर्भमा जुन पञ्चायती व्यवस्था जुन मुलुकमा चाहिँ लादिएको थियो, जुन जबरजस्त ढङ्गले चाहिँ तब जनताको अधिकार खोसिएको थियो, त्यो जनताको अधिकारलाई पुनर्स्थापित गर्ने उद्देश्यले त्यस कारण चाहिँ यो दुईटा कुराको निम्ति जनताको अधिकारलाई पुनर्स्थापित गर्ने भनाइ मतलब बहुदलीय व्यवस्थालाई पुनर्स्थापित गर्ने,
हजुर गर्ने र भनेको पुरा रूपमा चाहिँ राजासँग आत्मसमर्पण गर्ने होइन, होइन?
पुरा रूपमा बहुदलीय व्यवस्था चाहिँ तपाईँ पुनर्स्थापित गर्ने र सँगसँगै चाहिँ तपाईँ चाहिँ राष्ट्रियताको सन्दर्भमा होइन, राष्ट्रियताको जोगाउनको निम्ति चाहिँ तपाईँ के भन्दा यो दुईटा उद्देश्य बोकेर उहाँले चाहिँ तपाईँ चाहिँ स्वदेश फर्किने उहाँले निर्णय गर्नुभयो।
हजुर हो, राष्ट्रियता जोगाउनको निम्ति चाहिँ राजासँग मिल्नु पर्यो।
र त्यो निर्णय गरिसकेपछि थुप्रै उहाँका सहकर्मी नेताहरू, त्यति बेला गणेश मान्जी लगायत थुप्रै नेताहरू चाहिँ तपाईँ चाहिँ शैलजा आचार्य थुप्रै चाहिँ प्रवास हुनुहुन्थ्यो र चाहिँ उहाँहरूले कतिपयले चाहिँ तपाईँ यो अवस्थामा चाहिँ नेपाल जानुहुन्न भनेर थुप्रै नेताहरूले सल्लाह पनि दिनुभयो।
हो, शैलजा आचार्य। हजुर
तर त्यति सल्लाह दिँदा दिँदै पनि उहाँले होइन, मुख्य कुरा चाहिँ देश हो, राष्ट्रियता हो र चाहिँ सँगसँगै जनताको चाहिँ अधिकार कुरा। त्यस कारण चाहिँ मैले मुलुकको निम्ति र त्यसपछि गएर जनताको अधिकारको निम्ति म चाहिँ नेपाल फर्किनुपर्छ, स्वदेश फर्किनुपर्छ र चाहिँ मैले यो दुवै कुराको चाहिँ म आफ्नै चाहिँ तब चाहिँ देशमा बसेर मैले यसो सङ्घर्ष गर्नुपर्छ भन्ने उहाँले चाहिँ त्यो कुरा आफ्ना साथीहरूलाई, सहकर्मी साथीहरूलाई, नेताहरूलाई चाहिँ त्यो कुरा उहाँले बुझाउनु भयो।
हजुर
र त्यसमा कतिपय नेताहरूको अझ असहमति हुँदाहुँदै पनि उहाँले आउने निर्णय गर्नुभयो। अघि तपाईँले भने जस्तै उहाँलाई झन्डै झन्डै 8वटा उहाँलाई चाहिँ मृत्युदण्ड दिनेसम्मका चाहिँ तब चाहिँ त्यो खालका सम्मका मुद्दाहरू थिए।
हो, मृत्युदण्डको सजाय थियो। हो, भनिसकेपछि मैले
त्यस्तो मुद्दाहरूको चाहिँ तब चाहिँ त्यस्तो जोखिमता मोलेर उहाँ चाहिँ तब स्वदेश फर्किएको दिन हो र चाहिँ तब
हो उहाँ स्वदेश फर्किसके पछाडि पनि फेरि विमानस्थलबाटै उहाँलाई चाहिँ सुन्दरी जल पुनः लगिएर चाहिँ पुनः उहाँलाई चाहिँ एउटा कैदको रूपमा चाहिँ राखियो, होइन त?
हो हो राखियो हो
मैले त्यति धेरै अब त्यहाँका घटनाक्रमहरू, अब उहाँसँग को को नेताहरू चाहिँ फर्किनुभयो, को को नेता हुनुहुन्थ्यो, को कसले के के सल्लाह सुझावहरू दिनुभयो भनेर इतिहासमा म धेरै गइनँ।
हो
र अहिले चाहिँ अब त्यतिखेरको सन्देश चाहिँ अब अहिले हामीले करिब करिब 48-49 वर्ष पछाडि हामीले उहाँले लिएको त्यो निर्णयलाई हेर्दाखेरि चाहिँ राष्ट्रको निम्ति, देशको निम्ति चाहिँ आफ्नो ज्यानलाई जोखिममा राखेर भए पनि नेतृत्वले चाहिँ कदम चाल्नुपर्ने रहेछ भन्ने एउटा सन्देश प्राप्त भएको थियो, होइन?
हो। त्यसकारण हामीले बीपी कोइरालालाई चाहिँ तपाईँको चाहिँ हामी राजनेता भनेर भन्यौँ त। राजनेता किन भन्दा राजनेता चाहिँ कस्तो हुँदो रहेछ, उहाँको भिजन कस्तो हुँदो रहेछ भन्दा जुन नेताले एउटा खालको चाहिँ तपाईँ चाहिँ समीक्षा गरेर एउटा समयको एउटा परिस्थितिको एउटा आकलन गरेर मूल्याङ्कन गरेर चाहिँ उसले चाहिँ झन्डै झन्डै चाहिँ तपाईँ चाहिँ पचासौँ वर्षपछिसम्मको पनि जसले चाहिँ तपाईँ त्यो आकलन गर्न सक्छ त्यही नै राजनेता हुँदो रहेछ खास। जो निस्वार्थ रूपले चाहिँ जसले सङ्घर्ष गर्छ होइन, त्यो नै राजनेता। त्यस कारण चाहिँ के भन्दाखेरि बीपी कोइरालामा त्यो खालको गुण चाहिँ देखियो। र त्यस कारण तपाईँले अघि भने जस्तै बीपीले 33 सालमा राष्ट्रिय एकता र मेलमिलापको जुन नीति लिनुभयो होइन, त्यो खालको दूरदर्शी जुन निर्णय जुन भिजन थियो त्यो आज झन्डै झन्डै कति वर्ष भयो ल भन्नु न, 49 वर्ष भयो तपाईँको आज त्यो नीति लिएको, नेपाली कङ्ग्रेसले लिएको नीति, बीपी कोइरालाले चाहिँ तपाईँ चाहिँ त्यो घोषणा गरेको चाहिँ त्यो मेलमिलापको नीति आज 49 वर्ष हुँदा पनि चाहिँ तपाईँ चाहिँ आज पनि त्यत्तिकै समय सापेक्ष र सान्दर्भिक छ।
हो, 48-49 वर्ष भयो। हो
त्यस कारण जति जति बेला तपाईँलाई मैले भन्दैछु आज जति चाहिँ तपाईँ चाहिँ आज उहाँ 33 सालमा नेपाल स्वदेश फर्किसकेपछि योभन्दा चाहिँ तपाईँ आजसम्म हामी आइपुग्दाखेरि नेपालमा जुन ठुल्ठुला जुन राजनीतिक परिवर्तनहरू भए, जुन जनताले अधिकार चाहिँ जनताले प्राप्त गरे, यो सबैको बेस चाहिँ जग के हो त भन्दा 2033 साल पौष 16 गते र आजको दिन नै चाहिँ त्यो बेस हो जसले चाहिँ त्यो भिजन निर्माण कसले गरे त भन्दा त्यो भिजन कसले त्यो त जननायक बीपी कोइरालाले चाहिँ त्यसको चाहिँ भिजन चाहिँ दिनुभयो
हो, मैले यहाँ भने हजुर राजनीतिक परिवर्तनको घटना छन्। हो, राष्ट्रिय हो भनेको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले नै आजको राजनीतिक परिवर्तनसम्म चाहिँ राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले नै डोर्यायो। त्यसो भए चाहे त्यो लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस् अथवा नयाँ संविधान भन्नुहोस्, होइन त?
डोर्या। त्यस कारण चाहिँ हो त्यस कारण म तपाईँ आउँदैछु। त्यस कारण उहाँले त्यो कुरा चाहिँ जुन कुरा अङ्गीकार गर्नुभयो त्यसको निम्ति अनि त्यसको के भन्दा 2036 सालको जन्म सङ्ग्रह जुन भयो त्यो पनि चाहिँ तपाईँ राजा उसलाई चाहिँ तपाईँ चाहिँ जुन दबाब यो पनि चाहिँ यसकै परिणाम थियो।
हो
त्यसपछि 46 सालको तपाईँ चाहिँ जनआन्दोलन भयो, 46 सालको जनआन्दोलनमा नेपाली कङ्ग्रेस र वाम मोर्चा चाहिँ मिलेर चाहिँ तपाईँ संयुक्त रूपमा चाहिँ तपाईँ चाहिँ आन्दोलन भयो र हामीले चाहिँ 46 सालको जनआन्दोलन चाहिँ सफल भयो र त्यसपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो।
हो, 62-63 को आन्दोलन।
त्यसपछि सँगसँगै तपाईँ जानुभयो भने 62-63 आन्दोलनको जुन 62-63 जुन दोस्रो जनआन्दोलन भयो त्यो जनआन्दोलनले के गर्यो त भन्दा 204 वर्ष के अरे 240 वर्ष रहेको जुन राज संस्था थियो त्यो राज संस्थालाई चाहिँ विदाई गर्ने काम गर्यो।
40 वर्ष पुरानो।
सँगसँगै माओवादीले जुन सशस्त्र युद्ध गरेर चाहिँ जुन चाहिँ तब चाहिँ जङ्गलमा गएको थियो उसलाई पनि एउटा चाहिँ शान्ति प्रक्रियामा ल्याउने चाहिँ काम पनि चाहिँ त यही मेलमिलापको नीति, यही सहकार्यबाट नै चाहिँ तब चाहिँ नेपाली कङ्ग्रेसले अवलम्बन गर्यो।
आजको दिनमा पनि राष्ट्रिय एकता, हजुर
त्यस कारण तपाईँले अझ भन्दैछु, त्यस कारण तपाईँ 2072 सालमा बुझ्नुभयो, त्यसपछि गणतन्त्र 2072 सालको जुन हामीले आज जुन संविधान हामी निर्माण गरेका छौँ यो संविधान चाहिँ तब निर्माण गर्ने पनि के हो त सबै दलको सहमतिमा, सबैको सहकार्यबाट, सबैको मेलमिलापकोबाट नै यो संविधान आएर आज हामी कार्यान्वयन गर्ने कुरामा चाहिँ जब चाहिँ हामी एउटा चाहिँ सहमति, सहकार्य र मेलमिलापको नीति लिएर जान्छौँ त्यसपछि मात्रै यो संविधान चाहिँ के भन्छ भन्दाखेरि यसको चाहिँ कार्यान्वयन हुन्छ र यो संविधान चाहिँ समृद्ध बन्छ।
हजुर हो,
त्यस कारण म आजसम्म जुन परिवर्तनहरू भए, आज हामी जुन उसमा चाहिँ छौँ यो सबैको यसको बेस, यसको जग के हो त भन्दा यही 2033 साल पौष 16 जननायक बीपी कोइरालाले चाहिँ तब चाहिँ उद्घोष गरेको होइन, यही चाहिँ तब चाहिँ उहाँले चाहिँ राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले नै हामी आज आइपुगेका छौँ र नेपाली कङ्ग्रेसले चाहिँ त यसैलाई नै अवलम्बन गरिरहेको छ अहिले पनि।
यो राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले हो। अब काङ्ग्रेसभित्रले अवलम्बन गर्ने नगर्ने सैद्धान्तिक वैचारिक रूपमा के छ भन्ने कुरा म एकैछिनपछि आउनेछु। भनेको चाहिँ नेपाली अहिले पनि नेपाली काङ्ग्रेसले राष्ट्रिय एकता तथा मेलमिलापको नीति चाहिँ सान्दर्भिकता छ भनेर भन्छ, होइन त?
एकदम हो।
नेपाली राजनीतिमा त्यो सान्दर्भिकता छ।
हामी जति जति बेला चाहिँ मुलुकमा चाहिँ सङ्कट आउँछ, जति जति बेलामा चाहिँ तपाईँ समस्या आउँछ, त्यसपछि नेपाली कङ्ग्रेसले जहिले पनि आन्तरिक पार्टीभित्रमा र त्यसपछि बाह्य अन्य दलसँग चाहिँ तपाईँको हामी सहमति गर्ने, सहकार्य गर्ने र चाहिँ तपाईँ त्यो खालको एउटा समझदारी गरेर अगाडि बढ्ने खालको चाहिँ खास खास इस्युमा, मुलुकका इस्युमा जनताको चाहिँ तपाईँ चाहिँ जुन समस्याहरू छन् जनताको पक्षमा हामीले त्यो काम चाहिँ अहिले पनि नेपाली कङ्ग्रेसले गरिरहेको छ।
अब जस्तो त्यतिखेर देशको राष्ट्रियता बचाउनको निम्ति राजासँग मिल्नुपर्छ, जनताको अधिकारहरू पनि स्थापित हुनुपर्छ भन्ने चाहिँ बीपीको कुरा थियो, हो। उहाँ राजासँग मिल्नको लागि भनेर आउनुभयो। अब तर राजाले उहाँलाई स्वीकार तत्काल गर्नु भएन, जेलमै बस्नुभयो, पुर्याउनु भयो, त्यो अलग बाटो रह्यो। अब आज राजतन्त्र छैन, होइन त? नयाँ संविधान बनिसकेको छ, गणतन्त्रसम्म स्थापना आएको छ, चाहिँ सङ्घीय मुलुकमा देश गएको छ। अब अहिलेको प्रधान कुरो भनेको चाहिँ के हो भने राजनीतिक परिवर्तनहरू भन्दा पनि प्राप्त उपलब्धिकोलाई जोगाउने र समृद्धिको यात्रा तय गर्ने भनेर अहिले सबै राजनीतिक दलहरूले समृद्धिको एजेन्डालाई नै मुख्य एजेन्डा बनाएको स्थिति छ। आजको दिनमा चाहिँ मुलुकलाई समृद्ध बनाउनको निम्ति राष्ट्रिय एकता र मेलमिलापको नीति चाहिँ कसरी चाहिँ एप्लाई गर्ने भन्नुहोस् त?
होइन, अब अघि तपाईँले भनेपछि अहिले मुख्य कुरा चाहिँ अब मुलुकको चाहिँ तब चाहिँ अब हामीले जुन नेपाली कङ्ग्रेसले चाहिँ अवलम्बन गरेको या बीपी कोइरालाले चाहिँ अवलम्बन गरेको जुन नीति हो, राष्ट्रिय एकता र चाहिँ तपाईँ जुन मेलमिलापको जुन नीति छ, तपाईँ यसलाई चाहिँ सहमति, सहकार्य र समझदारीको जुन कुरा छ यो चाहिँ तपाईँको अब दुईवटा कुराको लागि अहिले आवश्यकता छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो सायद नेपाली के अरे त्यो नेपाली कङ्ग्रेसले पनि चाहिँ त्यही कुराको नेपाली कङ्ग्रेस निष्कर्ष। आज एउटा कुरा के हो भने मुख्य कुरा अहिले यो संविधानलाई कार्यान्वयन गर्ने कुरा, यो संविधानलाई कार्यान्वयन गर्ने भन्नु मतलब आज जुन खालका उपलब्धिहरू छन् त्यो उपलब्धिहरू त हामीले के गरेका छौँ सबै चाहिँ तपाईँ चाहिँ हामीले यही संविधानमा लेखेका छौँ। त्यस कारण यो संविधानमा भएका कुरालाई रक्षा गर्ने कुरा होइन, यसलाई चाहिँ तपाईँ संरक्षण गर्ने कुरा र चाहिँ यसलाई कार्यान्वयन गर्ने कुरामा पनि के छ भन्दाखेरि आज हामीलाई चाहिँ तपाईँको सहकार्य र सहमतिको चाहिँ जरुरी छ नम्बर एक। त्यसपछि दोस्रो कुरा, यति कुरा भइसकेपछि आज हामी चाहिँ मुलुक सङ्घीयतामा गएको छ। आज मुलुक चाहिँ सङ्घीयतामा गइसकेपछि तपाईँ चाहिँ आज चाहिँ थुप्रै कुराहरू चाहिँ आज मान्छेले चाहिँ सङ्घीयता बारेमा प्रश्न उठाइरहेका छन् होइन। त्यस कारण हामीले आज सङ्घीयताको बारेमा सङ्घीयतालाई सबलीकरण गर्ने कुरामा पनि आज हाम्रो चाहिँ तब चाहिँ के अरे यो सहमतिको चाहिँ एउटा खालको यो संविधानमा भएका कुरालाई हामी सबैको चाहिँ सबै दलको चाहिँ एउटा धारणा चाहिँ बन्न चाहिँ जरुरी छ होइन। र त्यसपछि सँगसँगै कुरा के भन्दा मुलुकलाई चाहिँ समृद्ध गर्ने कुरामा चाहिँ जुन तपाईँ अब हामीले भन्ने गरेका छौँ, नेपाली कङ्ग्रेसले चाहिँ सधैँ भन्ने गरेको छ, अब धेरै चाहिँ राजनीतिक चाहिँ तपाईँ चाहिँ आन्दोलनहरू भए, त्यस कारण चाहिँ अब राजनीतिक आन्दोलनका चाहिँ अब यो कुरा चाहिँ समाप्त भयो, अब आर्थिक क्रान्ति गर्नु पर्यो, राजनीतिक क्रान्ति चाहिँ समाप्त भयो, अब आर्थिक क्रान्ति गर्नु पर्यो भने चाहिँ नेपाली कङ्ग्रेसले भन्ने छ। पहिले पनि चाहिँ तपाईँ चाहिँ नेताले त्यो कुरा भन्ने गर्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले चाहिँ त्यो कुरा चाहिँ भन्नुभयो उहाँले। त्यस कारण अब मुलुकमा राजनीतिक चाहिँ क्रान्ति चाहिँ सकियो, अब यो मुलुकमा चाहिँ आर्थिक क्रान्ति जरुरी छ भन्न भने जस्तै अब यो मुलुकलाई चाहिँ तपाईँ चाहिँ समृद्धिको निम्ति त्यस कारण चाहिँ त्यो आर्थिक चाहिँ को चाहिँ जरुरी चाहिँ छ र अब आर्थिक क्रान्ति चाहिँ गर्नु जरुरी छ। त्यस कारण चाहिँ आज यो मुलुकमा थुप्रै चाहिँ आज युवा मान्छेहरू होइन, आज चाहिँ युवा जनशक्तिहरू आज चाहिँ त बाहिरी अवस्था छ हो।
भनेको त्यही कुराहरूलाई
त्यस कारण चाहिँ आज यो कुराको निम्ति पनि आज चाहिँ के छ भन्दाखेरि सबै दलको चाहिँ एउटै धारणा बन्नुपर्ने होइन। र चाहिँ त्यसै आज यो युवा जनशक्ति जो चाहिँ तब पलायन भइरहेको छ यसलाई कसरी रोक्ने, त्यस कारण त्यो खालको चाहिँ तब चाहिँ के अरे त्यस्ता खालका सिर्जनाहरू चाहिँ विकास निर्माणका त्यस्ता उद्योग कल कारखानाहरू त्यस्ता चाहिँ तब चाहिँ उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यहाँ स्थापना गर्ने, सिर्जना गर्ने र त्यो चाहिँ रोजगारी सिर्जना गरिसकेपछि मात्रै चाहिँ युवाहरू चाहिँ यहाँ बस्ने हो नि त। त्यस कारण यसको निम्ति पनि आज के छ भन्दा हाम्रो आज त्यो मेलमिलापका नीति आज अन्य दलसँग चाहिँ सहकार्य र चाहिँ सहमति समझदारी गरेर जानुपर्छ।
त्यो बाटोमा नेपाली काङ्ग्रेस छ?
छ नेपाली कङ्ग्रेस छ र चाहिँ
जस्तो अहिलेकै कुरा गर्दाखेरि पनि नि तपाईँहरू सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छैन त, तर दोस्रो ठुलो दलले प्रधानमन्त्री पाएको छ, सरकार बनेको छ, सत्तारूढ नेपाली काङ्ग्रेस।
हो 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 हो
तर नेपाली काङ्ग्रेसले पनि भनौँ न, अब यो सरकारकै कुरा जोडिन्छ, संयुक्त सरकार बनाऊ अथवा चाहिँ साझा सरकार बनाऊ, एउटै सरकार बनाऊ र चाहिँ यो नीति र यो एजेन्डामा चाहिँ हामी अगाडि बढाउँ भनेर लिडिङ गरेको सार्वजनिक वक्तव्य पनि सुनिँदैन, होइन त?
होइन, यसो
गठबन्धन राजनीतिमा मात्रै केन्द्रित छ नि त काङ्ग्रेस त।
सुन्नु न, आज तपाईँले यो जुन सरकार बन्यो अहिले नेपाली कङ्ग्रेस सहितको, सुन्नु, आज नेपाली कङ्ग्रेस सहितको नेकपा एमालेको चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्व जुन सरकार बनेको छ र बाहिरबाट चाहिँ मान्छेले कतिपयले चाहिँ यसलाई सकारात्मक नकारात्मक दुवै हिसाबले टिप्पणी गर्यो नि त।
हाइटबाट त भनेको छैन नि, होइन र?
यसको बारेमा सरकार बन्ने बित्तिकै दुवै खालका टिप्पणी गरे। एउटा सकारात्मक हिसाबले टिप्पणी के आयो त भन्दा मुलुकमा चाहिँ तपाईँ चाहिँ धेरै अस्थिरता हुन थाल्यो, त्यस कारण राजनीति चाहिँ स्थायित्वको निम्ति र चाहिँ अब चाहिँ यसको निम्ति के भन्दाखेरि दुईवटा ठुला दल मिलेर अब केही हुन्छ भन्ने खालको एउटा चाहिँ मिल्नु पर्थ्यो र मिले भन्ने खाले एउटा सकारात्मक सन्देश गयो। र अर्को नकारात्मक टिप्पणी के भयो त भन्दा मुलुकका चाहिँ दुईवटा ठुला दल, नेपाली कङ्ग्रेस पहिलो पार्टी र दोस्रो चाहिँ के भन्दाखेरि नेकपा एमाले, यो दुईवटा पार्टी त एउटा चाहिँ पहिलो पार्टीले चाहिँ सरकारको नेतृत्व गर्नुपर्ने हो र चाहिँ जुन चाहिँ तपाईँ चाहिँ सेकेन्ड लार्जेस्ट जुन पार्टी हो उसले चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ भूमिका निर्वाह गर्न संसदीय व्यवस्थामा त्यो हो नि त।
हजुर हजुर,
पहिलो दलले चाहिँ सरकारको नेतृत्व गर्ने र त्यसपछि दोस्रो चाहिँ ठुलो चाहिँ लार्जेस्ट पार्टीले के गर्ने त भन्दा प्रमुख प्रतिपक्ष दलको चाहिँ सशक्त भूमिका निर्वाह गर्नुपर्ने हो।
प्रमुख प्रतिपक्षको निर्वाह गर्ने
त्यस कारण आज दुवै दल चाहिँ तब चाहिँ मिल्ने कुरा गरे, यो राम्रो कुरा भएन भन्ने ढङ्गले टिप्पणी पनि त आयो नि त हो। त्यस कारण तपाईँले भने जस्तै आज नेपाली कङ्ग्रेसले के आज के चाहिँ सोच्यो त भन्दा यो दिन प्रतिदिन तपाईँ चाहिँ संविधानमा देख्नु भयो नि त तपाईँले गठबन्धनको सरकार बन्यो होइन, र गठबन्धनको सरकार बन्दै गर्दा हुँदो रहेछ के त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ के अरे तिनवटा चारवटा पार्टी चाहिँ मिलाएर चाहिँ सरकार बन्ने, एउटा सानो पार्टीले चाहिँ तपाईँ चाहिँ के अरे चाहिँ विश्वासको मत झिक्दिने बित्तिकै फेरि के गर्नुपर्ने, प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने। अनि यस्तो चाहिँ करिब करिब एक वर्षको पिरियडमा झन्डै झन्डै चार पटक मुलुकको चाहिँ प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने परिस्थिति निर्माण भयो।
होइन, त्यो प्राविधिक कुरा भयो।
त्यो मैले भन्दैछु, त्यो यो परिस्थिति भइसकेपछि के भयो त भन्दा बाहिर चाहिँ जनताको उसमा चाहिँ राम्रो कुरा भएन, सन्देश राम्रो भएन।
सरकार होइन, नीति गर्ने कुरो चाहिँ जस्तो नीतिगत नेतृत्व गर्ने कुरा भनिरहेको छु मैले।
त्यस कारण हामीले अब त्यो हो, त्यस कारण अब हामीले के कुरा गर्यौँ त भन्दा अब दुईवटा ठुला दल मिलेर होइन, अब चाहिँ तपाईँ दुईवटा ठुला दल मिलेर अब फर्स्ट र सेकेन्ड लार्जेस्ट होइन कि दुवै ठुला दल मिलेर अब सरकारको नेतृत्व गर्नुपर्छ, सरकार बनाउनुपर्छ। र यो सरकारलाई पहिलो कुरा त के भन्दाखेरि मुलुकको समृद्धिको निम्ति या मुलुकको विकासको निम्ति पहिले त राजनीतिक स्थायित्व चाहियो नि त।
हजुर
यहाँ चाहिँ 6-6 महिनामा सरकार चेन्ज हुने, 3-3 महिनामा सरकार चेन्ज, 1 महिनामा सरकार ढल्छ अरे भन्ने जुन हल्लाहरू बाहिर चाहिँ जान्छन्, त्यसै यो अस्थिरताले के हो त भन्दाखेरि कुनै पनि चाहिँ क्षेत्रमा चाहिँ तपाईँ चाहिँ अस्थिरता विकास त हुँदैन।
हजुर,
त्यस कारण पहिलो कुरा चाहिँ नेपाली काङ्ग्रेसले राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्व हुनु मतलब सरकार स्थायी चाहियो र त्यो
भनेको नीतिगत रूपमा पनि काङ्ग्रेस चाहिँ मेलमिलापकै नीति अन्तर्गतै छ।
नीति हो। त्यस कारण चाहिँ त्यो कुरा भइसकेपछि हामीले के भन्दाखेरि सेकेन्ड फर्स्ट भन्नेसँग कुरा होइन, आज सेकेन्ड पार्टीको चाहिँ नेतृत्वमा हामी चाहिँ सरकारमा जाने र त्यसपछि अरू अरू पार्टीलाई पनि सुन्नु, अब हामीले
अनि अरू सबैलाई मिलाएर चाहिँ समृद्धिको नेतृत्व गर्ने कुरामा काङ्ग्रेसको नेतृत्व गर्ने मिलाएर जाने भन्ने छैन नि।
तपाईँ अरू पार्टीहरूलाई पनि सकेसम्म सरकारमा ल्याउने भनिरहेको छौँ नि त हामीले, बेला बखतमा अरू पार्टीलाई पनि ल्याउने कुरा गरिरहेको छौँ हामीले। त्यस कारण सकेसम्म हामी सबै पार्टीलाई पनि चाहिँ सरकारमा ल्याउने र त्यसपछि हामी अब समृद्धिको चाहिँ यात्रामा चाहिँ अगाडि बढ्ने नम्बर एक। र दोस्रो कुरा यो सँगसँगै हामीले संविधान पनि संशोधन गर्ने, यही उद्देश्यका साथ बनेको सरकार हो नि त। त्यस कारण तपाईँले भने जस्तै यो अहिलेको जुन सरकार छ यो बीपी कोइरालाले चाहिँ प्रतिपादन के अरे बीपी कोइरालाले उद्घोष गरेको यो नीतिभन्दा फरक चाहिँ छैन। त्यस कारण आज यही वेमा चाहिँ नेपाली कङ्ग्रेस छ भन्ने कुरोमा तपाईँ
अब अहिलेको परिस्थितिमा नि त्यतिखेर राजासँग मिलेर विदेशी शक्तिहरूले जुन नेपालमा खेल्न सक्छन्, विखण्डन ल्याउन सक्छन्, पस्न सक्छन्, त्यसको प्रतिकार गर्नुपर्छ भन्ने सन्दर्भ 33 सालमा थियो। राष्ट्रियता विदेशी शक्तिहरूबाट जोगाउनुपर्छ भन्ने सन्दर्भमा आजको दिनमा चाहिँ यहाँ एउटा नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, देशको राष्ट्रियताको अवस्था चाहिँ कस्तो छ?
होइन। अब यस्तो
देशी विदेशी शक्तिहरूबाट चाहिँ केही प्रभाव हुने खालको छ कि आक्रमण हुने खालको स्थिति छ कि अहिले के छ भन्नु त आजको दिनमा?
छ, तपाईँ चाहिँ यस्तो छ हो। त्यस कारण त आखिर चाहिँ तपाईँले एउटा छिमेकमा तपाईँ जहाँनिर बस्नुहुन्छ, जुन छिमेकमा बस्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ कमजोर भयो भने अरूले हेप्ने नै हो होइन। तपाईँ चाहिँ बलियो हुनुभयो भने अरूले पनि तपाईँलाई हेप्दैन। अनि हामी कहाँ चाहिँ एउटा उखान छ नि, तपाईँ चाहिँ जसले पनि के अरे बलियो आगो ताप्छ, बलियो आगो ताप्छ भने जस्तै तपाईँ बलियो भने छिमेकीले हेप्दैन, अनि तपाईँ बलियो हुनुभयो भने तपाईँ कमजोर हुनुभयो भनेपछि के गर्छ, छिमेकीले पनि तपाईँलाई हेप्छ। ठिक त्यस्तै प्रकारले हामी चाहिँ तपाईँको हामी नेपालीहरू भनौँ न, हाम्रो देशमा तपाईँ जुन राजनीतिक दलहरू छन् होइन, राजनीतिक दलहरूको चाहिँ एकता भयो।
दलहरू चाहिँ बलियो भए, सरकार बलियो भयो, सरकार चाहिँ तब चाहिँ थायी रूपमा चाहिँ तब चाहिँ चल्न थाल्यो। त्यस कारण चाहिँ तब चाहिँ राजनीति चाहिँ थायित्व भयो भने त अरूले त त्यो खालको चाहिँ कुदृष्टि त लगाउँदैन त। त्यस कारणले पनि त तपाईँ चाहिँ के अरे हामीले राजनीति थायित्वको निम्ति पनि त यो कुरा गरेर। त्यस कारण के भन्दा आज राष्ट्रियता पनि तपाईँले भने जस्तै हामी बलियो भयो होइन, पार्टीहरू बलियो भयो, त लोकतन्त्रमा सबभन्दा ठुलो कुरा के भन्दा पार्टी बलियो हुने कुरा हो होइन। भोलि चुनावमा जितार को हुन्छ, कसले जित्छ, कसले सरकार, त्यो दोस्रो कुरा। तर के भन्दाखेरि लोकतन्त्रमा चाहिँ तब चाहिँ के भन्दाखेरि प्रजातन्त्रमा चाहिँ दलहरू चाहिँ बलियो हुनुपर्छ। त्यस कारण चाहिँ आज दलहरू चाहिँ फुट्ने, दलहरू कमजोर हुने जुन तरिका छन् त्यसले चाहिँ तब चाहिँ राम्रो गर्ने, त्यसले राष्ट्रियता पनि कमजोर हुन्छ, अरू अन्य राजनीति हाम्रो सिस्टम राजनीति व्यवस्था पनि कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ। त्यस कारण म तपाईँलाई के अनुरोध गरौँ त भन्दा आज तपाईँको चाहिँ पहिलो कुरा दलहरू नै बलियो हुनुपर्छ नम्बर 1। र त्यसपछि दलहरू बलियो भयो भने के हुन्छ, सरकार बलियो हुन्छ, राजनीति थायित्व हुन्छ। र त्यो राजनीति थायित्व भयो भने यदि कसैले नेपालप्रति त्यस्तो खालको चाहिँ सोचेको छ, नकारात्मक कुरा सोचेको छ होइन, त्यो खालको चाहिँ हेपा दृष्टि यदि कसैले सोचेको छ भने त्यो कुरा के हुन्छ, स्वतः चाहिँ तब चाहिँ न्यून भएर जान्छ।
आजको दिनमा के छ, दलहरू बलियो छन्?
यदि हामी नै कमजोर भयौँ, यदि सुन, त्यस कारण मैले के भन्दैछु भने कतिपय दलहरू अहिले पनि कमजोर छन् तपाईँको।
दलहरू बलियो छन् आजको दिनमा?
त्यस कारण म के भन्दैछु भने दलहरू बलियो हुन्। त्यस कारण चाहिँ अहिले पनि हामी चाहिँ पहिलो कुरा चाहिँ हामी जो जो चाहिँ तब चाहिँ राष्ट्रिय अन्य दल चाहिँ
होइन, मैले भनेको माने जो जस्तो तपाईँले भन्नुभयो ठिक छ, दलहरू बलियो हुनुपर्छ, सरकार बलियो हुनुपर्छ, हामीहरू चाहिँ नि एकजुट हुनुपर्छ, त्यसो भयो भनेदेखि हामी बलियो हुन्छौँ भन्ने कुरो त स्वाभाविक भइगयो।
हो एकदम बस ठिक ठिक
मैले भनेको आजको दिनमा राष्ट्रियतामाथि कुनै खतरा देशी विदेशीबाट अब आन्तरिक रूपमा केही छ कि छैन, मैले त्यो भनेको हो।
होइन, त्यस्तो चाहिँ देखिने गरी खतरा त्यस्तो केही पनि छैन होइन। हिजोको जुन तपाईँले कल्पना गर्नुभयो, हिजो जुन हुँदा त्यो अहिले केही पनि छैन होइन। यो नेपाल चाहिँ के छ भने हामीले आफ्ना छिमेकी मुलुकहरूलाई त्यो ढङ्गको हामीले चाहिँ समान खालको व्यवहार गरिरहेका छौँ होइन। चाहे उत्तरी चिनको कुरा गर्नु, चाहे दक्षिण भारतको कुरा गर्नु, चाहे अन्य मुलुकको कुरा गर्नुहोस्, हामीले कुनै पनि मुलुकलाई, कुनै पनि देशलाई, कुनै पनि छिमेकी राष्ट्रलाई, कुनै देशलाई चाहिँ हामी नजिक जस्तो, कुनैलाई हामी टाढा जस्तो त्यो हामी चाहिँ व्यवहार गर्दैनौँ।
भनेको राष्ट्रियताको निम्ति कुनै सङ्घर्ष गर्नुपर्ने अथवा चाहिँ त्यो आन्दोलन गर्नुपर्ने स्थितिमा छैनौँ आजको दिनमा।
त्यस्तो कुनै छ। त्यस कारण हामी के छ भने हामी सबै छिमेकीहरूलाई होइन, सबै चाहिँ तपाईँ चाहिँ मुलुकहरूलाई चाहिँ हाम्रो चाहिँ समान दृष्टि छ। हामी सन्तुलन खालको त्यहाँ हामी त्यो खालको परराष्ट्र नीति छ हाम्रो, त्यो अनुसारको हामीले चाहिँ व्यवहार गरिरहेका छौँ। त्यस कारणले हामीप्रति चाहिँ कसैले त्यो खालको दृष्टि लगाउनु पर्ने मैले चाहिँ देखिरहेको छैन। र चाहिँ
जस्तो विदेशी शक्ति केन्द्रहरूको चाहिँ छिमेकी देशहरूले पनि अलि बढी नेपालप्रति चासो चाहिँ नजिकबाट राख्न थाले भनिन्छ होइन, र अरू विदेशी शक्ति केन्द्रहरू पनि बढी प्रभाव देखाउन थाले।
होइन चासो त मैले चासो यस्तो मैले भने तपाईँ दलहरू नै कमजोर हुनुभयो, दलहरू नै मिल्नु भएन, सरकार नै कमजोर भयो होइन, हामी अस्थिरतातिर जान थाल्यौँ भने त निश्चित रूपमा चाहिँ कसैले पनि चाहिँ तब चाहिँ त्यो कुरा सोच्न सक्छ।
जस्तो विदेशी शक्ति केन्द्रहरूले पनि अहिले नेपाललाई चाहिँ अलिक बढी चाहिँ चासो दिएर चाहिँ यहाँ आफ्नो प्रभाव जमाउन खोजे भन्ने छ होइन।
त्यसमा होइन, त्यस्तो चासो चाहिँ देखाएको होइन। अब यहाँ के भइरहेछ, कस्तो कति भइरहेछ, सरकार कसरी चलिरहेछ होइन, त्यो कुरा त अब कसैले सोच्ने कुरा भयो। तर अन्य कुरामा चाहिँ तपाईँको राष्ट्रियता नै खतरा पर्ने गरी होइन, नेपाललाई नै तलमाथि गर्ने गरी त्यस्तो चाहिँ त वास्तवमा मलाई लाग्दैन, भए पनि छैन।
राष्ट्रियता खतरा पर्ने गरी नभए पनि राजनीतिक प्रभाव जमाउने हिसाबले चाहिँ विदेशी शक्ति केन्द्रहरू अथवा छिमेकी मुलुकहरूको चाहिँ राजनीतिक प्रभाव जमाउनको निम्ति चाहिँ केही गतिविधिहरू गरेको पाउनु चाहिँ पाउनुहुन्न थियो,
होइन, त्यस्तो कुनै छैन, त्यस्तो छैन।
त्यस्तो केही पनि छैन। आन्तरिक रूपमा राजनीतिक दलहरू बलियो हुनु पर्यो भन्ने हो।
बस मेरो कुरा अहिले पनि तपाईँलाई जोड दिएर भन्नुहुन्छ, लोकतन्त्रमा सबभन्दा मुख्य कुरा दलहरू हुन् लोकतन्त्रमा होइन। त्यस कारण दलहरू चाहिँ तपाईँ चाहिँ बलियो हुनु पर्यो। दलहरू बलियो भएपछि तपाईँ चाहिँ सरकार बलियो हुनु पर्यो। सरकार बलियो राजनीति थायित्व हुने बित्तिकै कसैले हामीलाई चाहिँ हेर्न सक्दैन, हामी त्यतातिर चाहिँ जानुपर्छ भन्ने कुरा मेरो।
आजको दिनमा राजनीतिक नेतृत्व भनौँ न, राजनीतिक निर्णयहरू गर्नको लागि आजको दिनमा जुन कुनै होला सरकारमा जाने, फिर्ता हुने अथवा अरू विभिन्न चाहिने कुराहरूमा होलान्, राजनीतिक कुरा गर्नको निम्ति दलहरू स्वतन्त्र छन् अहिले
हजुर हजुर, दलहरू त स्वतन्त्रै छन्। तपाईँ देख्नुभयो भने त अस्ति पनि चाहिँ तपाईँ सरकार त कसले मान्छेले विभिन्न ढङ्गले कुरा गरे नि त होइन, सरकार त हाम्रै उसमा बनेको हो नि त होइन।
राजनीतिक निर्णय लिनलाई?
भन्नुहोस् त, दुईवटा ठुला दल चाहिँ तपाईँ दुईवटा नेताहरूले चाहनुभयो, छलफल भयो, अब होइन यो चाहिँ तपाईँ राजनीति अस्थिरता हुन थाल्यो, सधैँ यो सरकार तलमाथि हुन थाल्यो, त्यस कारण ल दुईवटा दल चाहिँ मिलेर सरकार बनाउने भन्ने खालको चाहिँ दुईवटा नेताले, खास गरी कङ्ग्रेसको सभापति र चाहिँ तपाईँ नेकपा एमालेको चाहिँ अध्यक्षले दुईवटाले सल्लाह गर्नुभयो, आखिरी भयो त यहाँ भने त यहाँ कसैको दबाबमा होइन, यहाँ कसैको इसारामा कसैको उसमा बनिया त होइन नि त।
भनेको राजनीतिक कुनै प्रभाव छैन अहिले राजनीतिक दलहरूमाथि।
त्यस कारण आन्तरिक रूपमा चाहिँ तपाईँ चाहिँ स्वस्फूर्त रूपमा दुईवटा दलको सहमति बनिया हो।
हजुर,
त्यस कारण यही प्रकारले अरू दलको पनि सकारात्मक चाहिँ रूपमा चाहिँ तपाईँ चाहिँ मुलुकको समृद्धिको निम्ति, राजनीतिक स्थायित्वको निम्ति होइन, यो संविधानको रक्षाको निम्ति, सङ्घीयतालाई चाहिँ तपाईँ चाहिँ बलियो बनाउको निम्ति अरू दलहरू पनि सोचेर सकारात्मक चाहिँ कसैले सहयोग गर्ने, कतिपय सरकारमा आएर सहयोग गर्ने कुरा होला, कसैले बाहिर बसेर सहयोग गर्ने कुरा होला, यो कुरा अरू दलले पनि सोच्नु पऱ्यो। त्यस कारण चाहिँ त यो दुईवटा दल मिल्न त कसैको दबाबमा कसैले तिमीहरू मिल भनेर चाहिँ मिलेर सरकार बनिया त होइन नि, तपाईँले देख्नु भएको छ नि त।
अहिले लोकतन्त्र भनौँ, प्रजातन्त्र अथवा गणतन्त्रको चाहिँ निम्ति चाहिँ कुनै खतरा छ कि छैन?
त्यस्तो छैन, त्यस्तो हाम्रै कारणले खतरा हुने, सुन्नु न, खतरा हुने हो भने दलकै कारणले खतरा हुने हो।
भनेको राजनीतिक परिवर्तनको निम्ति खतरा छैन।
त्यस कारण चाहिँ त्यो कुरामा दलहरू सचेत छन् र चाहिँ तपाईँ दलहरू सचेत हुँदासम्म दलहरूले चाहिँ आफ्नो चाहिँ एक्टिभिटी त्यो ढङ्गले चाहिँ अगाडि बढ्दासम्मलाई त्यस्तो चाहिँ देखिँदैन।
मान्यज्यू, जस्तो नेपाली काङ्ग्रेसलाई लागेको आरोप चाहिँ अहिले के छ भने, तपाईँले कार्यक्रमको प्रारम्भमै पनि भन्नुभयो कि यो मेलमिलाप, राष्ट्रिय एकता र मेलमिलापको जुन उद्घोष बीपी कोइरालाले गर्नुभयो त्यो नीति अनुसारै देशमा राजनीतिक परिवर्तन भइरहेको छ र अहिलेसम्म चलिरहेको छ भनेर तपाईँले जस लिने गरी भन्नुभयो होइन। तर नेपाली काङ्ग्रेसलाई लाग्ने गरेको आरोप चाहिँ के छ भने बीपीले प्रतिपादन गरेका विचार, नीति, सिद्धान्तहरूबाट चाहिँ नेपाली काङ्ग्रेस चाहिँ बिस्तारै च्युत हुँदै गइरहेको छ भन्ने आरोप चाहिँ नेपाली काङ्ग्रेसलाई गम्भीर रूपमा लागेको छ। हेर्नुहोस्, कुनै पनि वैचारिक रूपमा चाहिँ स्खलित भइसकेको छ काङ्ग्रेस, चाहे त्यो चुनावी गठबन्धनको चाहिँ उदाहरण दिँदाखेरि होस्, चाहे सरकार फेरबदलका कुराहरू, गठबन्धन सरकार बनाउने गठबन्धनसँग जोडिएका कुराहरू होस्, यस्ता यस्ता प्रसङ्गहरूमा अझ बढी यो कुराहरू उठेर आउँछ क्या। अहिले के छ भन्नुहोस् त, बीपीले उद्घोष गरेको नीति अनुसारै काङ्ग्रेस चलिरहेको छ सैद्धान्तिक वैचारिक रूपमा?
त्यो त यसो हो। अब बीपी कोइरालाको मैले अघि नै भने बीपी कोइराला त एउटा राजनेता हुनुहुन्थ्यो होइन। आज मलाई लाग्छ त्यो हाइटको, त्यो खालको क्षमता, त्यो खालको व्यक्तित्व भएको त्यो खालको पर्सनालिटी आज चाहिँ तपाईँ चाहिँ कुनै पार्टीमा पनि छैन। त्यस कारण आज बीपीका सबै गुणहरू होइन, बीपीको जुन विचारले जुन खालको यो नेपाली कङ्ग्रेसको जुन प्रतिपादन गर्नुभयो चाहिँ तपाईँ पार्टी स्थापना गर्दा जो प्रजातान्त्रिक समाजवाद छ, आज सबै कुरा चाहिँ नेताहरूले त्यो कुरा अक्षरशः चाहिँ तपाईँ चाहिँ पालन गर्नुभएको छ, पार्टी चाहिँ त्यो अनुरूप नै अगाडि बढेको छ भन्न चाहिँ म सक्दैन। तर के भन्दाखेरि चाहिँ मूल स्पिरिट जुन हो तपाईँको होइन, जुन मूल चाहिँ तपाईँ चाहिँ नीति हो तपाईँको बीपीको, त्योभन्दा चाहिँ विमुख चाहिँ त्योभन्दा चाहिँ आज विचलित चाहिँ नेपाली कङ्ग्रेस भएको छैन, नम्बर एक। र चाहिँ दोस्रो कुरा, आज त्यो कुराले तपाईँले भन्नु खोजे यो आन्तरिक चाहिँ पार्टीभित्र पनि अरू त तलमाथि कुराहरू हुन्छन् भन्ने ढङ्गले पनि तपाईँले सायद भन्नु खोजे जस्तो लाग्छ मलाई। त्यस कारण तपाईँले के भन्दाखेरि हिजो के थियो भने आज अलिकति हाम्रो अलिकति काम गर्ने तरिका होइन, अलि चाहिँ हिजो के थियो त भन्दाखेरि साना साना कुराहरू भित्र भएका कुराहरू हिजो यसरी बाहिर आउँदैन थियो नि त। आज जसरी मिडियामा चाहिँ तपाईँको हरेक कुराहरू बाहिर आउँछ, हरेक पार्टीभित्र चाहिँ भएका कुराहरू जसरी आज बाहिर आइरहेछ, हिजो मलाई लाग्छ तपाईँ चाहिँ हिजो बीपी कोइराला चाहिँ तपाईँ चाहिँ नेतृत्व गर्ने बेलासम्म त त्यो स्थिति त थिएन नेपालमा। आज त के भन्दा आज चाहिँ मिडियाको चाहिँ तपाईँ जुन खालको एउटा विकास भयो नि, यो कारणले पनि साना साना कुराहरू बाहिर आइदिने, कतिपय कुरा सानो कुरा चाहिँ तिलको पहाड भएर पनि आइदिने होइन। त्यस कारण यो कुराले पनि अलिक बढी चाहिँ बाहिर चाहिँ देखिरहेछ। त्यस कारण के छ भन्दाखेरि मूल नीति जस्तै बीपी कोइराला चाहिँ गणेश मान्जी के अरे 12 सालको चाहिँ तब चाहिँ वीरगञ्जको चाहिँ महाधिवेशनमा खास चाहिँ तब त्यति बेला पनि त बीपीले चाहिँ जो मान्छेलाई चाहिँ बनाउनु खोज्नु भएको थियो गणेश मान्जीले चाहिँ त्यसको चाहिँ विरोध गर्नुभयो होइन।
हजुर, हो,
सुवर्ण शमशेर चाहिँ तब चाहिँ हुनुभयो, त्यति बेला पनि थिए सुवर्ण शमशेर र बीपीको बिचमा। या हिजो चाहिँ किसुनजी तपाईँ चाहिँ के अरे गणेश मान्जी र गिरिजाको बिचमा पनि अन्तर्विरोधहरू थिए, या वैचारिक त्यस्ता कुराहरू चाहिँ विचार समूहहरू थिए होइन। आज पनि चाहिँ तपाईँ पार्टीभित्र विचार समूहहरू छन्, तपाईँको टिमहरू चाहिँ छन्। तर के भन्दाखेरि त्यो हिजोका विचार समूहहरू, हिजोका टिमहरू र चाहिँ हिजोको नेतृत्व गर्ने नेताहरूले के गर्नुहुन्थ्यो भन्दा हाम्रा सङ्घर्षहरू, हाम्रा असहमतिहरूलाई क्या गर्नुहुन्थ्यो, पार्टी बलियो बनाउने, सङ्गठन बलियो बनाउनेतिर चाहिँ लिनुहुन्थ्यो।
हजुर, हजुर।
आज कतिपय कुराहरू चाहिँ हाम्रा गतिविधिले कहिलेकाहीँ के छ भन्दाखेरि कहिलेकाहीँ अलिक पार्टीलाई कमजोर बनाउने खालका होइन, हाम्रा गतिविधिले हाम्रा चाहिँ अभिव्यक्तिले अलि चाहिँ सङ्गठन कमजोर बनाउने खालका गतिविधिहरू पनि देखिएका छन्।
होइन, पार्टी चाहिँ तपाईँहरूको अहिले वैचारिक सैद्धान्तिक बहसभन्दा पनि
हिजो कुरा के थियो भने अनुशासनलाई कायम गर्ने कुराहरू हुन्थे। हिजोका असहमतिहरू, हिजो वैचारिक चाहिँ तब चाहिँ असहमतिहरू के हुन्थ्यो भन्दा चाहिँ अनुशासित बनाउने कुरामा हुन्थ्यो पार्टीलाई होइन। तर आज अलिकति कतै हामी अलि अनुशासनभन्दा अलि बाहिर गएको हो कि भन्ने कुरा पनि गतिविधि चाहिँ तब चाहिँ देखिएका छन्। त्यस कारण
जस्तो वैचारिक कुराहरूमा चाहिँ बहसै तपाईँको पार्टीभित्र पनि कम हुन थाल्यो। एउटा महाधिवेशन 14औं महाधिवेशन सकेको भोलिपल्टबाट 15औं महाधिवेशनको तयारीमा चाहिँ नेताहरू लाग्न थाले।
हो
15औं सकेको भोलिपल्टदेखि 16औं महाधिवेशनको तयारीमा चाहिँ लाग्छन् होला सायद भनेको तपाईँहरूलाई आम रूपकै प्रश्न हो है, यो मेरो मात्रै प्रश्न होइन।
होइन, यस्तो छ, सुन्नु न,
खालि चाहिँ जोड घटाउ, नेतृत्व हत्याउने, पद प्रतिष्ठामा मात्रै काङ्ग्रेसका नेताहरू चाहिँ सक्रिय भए, सैद्धान्तिक वैचारिक रूपलाई चाहिँ अझ निखारता दिने, समय अनुकूलको विचारहरू चाहिँ नि प्रतिपादन गर्ने, समृद्ध बनाउँदै जाने कुरामा चाहिँ काङ्ग्रेस चाहिँ च्युत भयो भन्ने छ।
होइन यस्तो छ विक्रमजी, अब 14औं महाधिवेशन सकिसकेपछि 15औं महाधिवेशनको लागि चाहिँ तब चाहिँ कसैले तयारी गर्ने होइन, म यो पदको निम्ति म लड्दैछु भन्ने होइन, त्यसपछि कार्यकर्ताका बिचमा जाने, सङ्गठनको उसमा चाहिँ जिल्ला जिल्लामा जाने कुरा यसलाई नकारात्मकमा चाहिँ लिनु हुँदैन, यसलाई सकारात्मक लिनु हुँदैन।
त्यो स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
तर कुरा के भन्दाखेरि त्यहाँ चाहिँ जाने साथीहरूले खालि आफ्नो मात्रै कुरा गर्ने होइन, नेतृत्वमा कसरी पुगिन्छ भन्ने भन्दा पनि सङ्गठनलाई पनि कसरी बलियो बनाउन सकिन्छ त होइन, आफू चाहिँ भोलि नेतृत्व आउँदा बनाउने सङ्गठन कस्तो हो, त्यो खालको एउटा विचारसहितको, कार्यक्रमसहितको, योजनासहितको जाने कुराले चाहिँ तपाईँ पार्टीलाई कमजोर बनाउँदैन। तर खालि के भन्दाखेरि यहाँ त अलिअलि कतिपय के थियो त भन्दा कमसेकम हामी जाँदा होइन खालि पार्टी नेतृत्वलाई चाहिँ खुइल्याउने, कमजोर बनाउने होइन, यस्तो तरिकाले चाहिँ व्यक्तिगत हिसाबले जाँदाखेरि चाहिँ तपाईँले भने जस्तै पार्टीले अलिक कमजोर बनाउँछ। तर चाहिँ तपाईँको मैले अघि नै भने एउटा कार्यक्रमसहित योजनासहित होइन, र पार्टीलाई एउटा संस्थागत बनाउने, पार्टीलाई बलियो बनाउने होइन, अझ यो गर्दा पार्टी राम्रो हुन्छ भन्ने ढङ्गले कार्यकर्ताको बिचमा जाने कुरा चाहिँ त्यो फेरि सकारात्मक कुरा हो। त्यस कारण के भन्दाखेरि त्यो रूपमा जाने कुरालाई हामीले अन्यथा चाहिँ मान्न हुँदैन।
अब यो प्रसङ्गलाई बिट मार्नु अघि राष्ट्रिय एकता तथा मेलमिलापको यो नीतिलाई समयानुकूल परिमार्जन गरेर कोसँग मिल्ने, कोसँग एकता गर्ने र को कुन मुद्दामा चाहिँ एकता गर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूको पार्टीले दस्तावेजीकरण गर्नु चाहिँ आवश्यक छ कि छैन भन्न त अघि नै मैले प्रसङ्ग निकालेपछि तपाईँले भन्नुभयो समृद्धिको लागि, स्थायित्वको लागि वा अरू अरू कुराहरूको लागि भन्नुभयो, यो चाहिँ दस्तावेजीकरण गर्नु चाहिँ अब आवश्यक छ छैन के लाग्छ यहाँलाई?
होइन, यस्तो छ भने हामीले चाहिँ पार्टीले खास खास समयमा आवश्यकता अनुसार बुझ्नु भने पार्टीले अब त्यो दस्तावेजैकरण गर्ने कुरा तपाईँले भने जस्तै नेपाली कङ्ग्रेस जस्तो एउटा अहिले पनि कुरा के भन्दा चाहिँ तपाईँको नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस मात्रै एउटा यस्तो ऐतिहासिक पार्टी हो होइन, जसले चाहिँ तपाईँ यत्रो 70-80 वर्षको चाहिँ तपाईँको चाहिँ उसले एउटा के छ इतिहास बोकेको पार्टी होइन, जसले चाहिँ तपाईँ चाहिँ लोकतन्त्रको निम्ति सङ्घर्ष गर्यो, आन्दोलन गर्यो, त्यो पनि एउटा मात्रै आन्दोलन हो, चाहे 7-7 आन्दोलन गर्नु, चाहे 46 कुरा गर्नुहोस् होइन, त्यसपछि चाहे चाहिँ 62-63 आन्दोलन गर्नु, एउटै पार्टीले 3-4वटा चाहिँ तपाईँ चाहिँ आन्दोलन चाहिँ नेतृत्व गर्यो र त्यसको के भने सफलता पनि हासिल गर्यो होइन।
आखिर दिवस तपाईँहरू वर्षेनी मनाउनुहुन्छ होइन त? हजुर हजुर।
त्यस कारण चाहिँ के भन्दाखेरि चाहिँ आज नेपाली कङ्ग्रेस जस्तो एउटा चाहिँ तपाईँ ऐतिहासिक पार्टी र चाहिँ मुलुकको एउटा जिम्मेवार पार्टी आज नेपाली कङ्ग्रेस पार्टी नै हो। त्यस कारण के भन्दा नेपाली कङ्ग्रेस पार्टीले समय सापेक्ष होइन, समयको आवश्यकता अनुसार चाहिँ तपाईँले चाहिँ अघि भने जस्तै कति बेला कुन इस्युमाको आधारमा चाहिँ एउटा मेलमिलापको नीति लिएर जाने, राष्ट्रिय एउटा नीति लिएर जाने, अन्य दलसँग सहकार्य गर्ने होइन, समझदारी गर्ने, त्यो खालको एउटा नीति चाहिँ तपाईँ चाहिँ आवश्यकता अनुसार गर्ने कुरा हो र त्यो खालको काङ्ग्रेसले गरिरहेको छ अहिलेसम्म।
अब हामी समसामयिक राजनीतिको सन्दर्भमा जाउँ। प्रमुख दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ।
हो
अब म अलिकति पृष्ठभूमि राख्न चाहन्छु। यो सरकार चाहिँ बन्नु अगाडि 7 बुँदे एउटा सहमति भयो तपाईँहरूको, संविधान संशोधन सहित को एउटा एजेन्डा राखेर 7 बुँदे सहमति गरियो र यो सरकार निर्माण भयो।
हो हो
यतिखेर 5 महिना करिब पुग्न लागिसकेको छ यो सरकार बनेको। यो सरकार बनिसके पछाडि अहिले तपाईँहरूको चाहिँ नि 3-3 4-4 जना नेताहरू भएर एउटा कार्यदल संयन्त्र पार्टीको तपाईँहरूको बनाइराख्नु नै भएको छ होइन?
हो।
रमेश लेखक, गगन थापा तपाईँहरूको पार्टीमा लगायतका नेताहरू हुनुहुन्छ संयन्त्रमा। भनिसकेपछि केही दिन अगाडि मात्रै तपाईँहरूको पार्टीको शीर्ष नेताहरू बसेर चाहिँ 3वटा कार्यदल बनाउनु भयो तपाईँहरूले, एमाले र काङ्ग्रेस मिलेर कार्यदल बनाउने, एउटा संविधान संशोधनको लागि आवश्यक परेको चाहिँ कुराहरू छलफल गर्नको निम्ति, अर्को चाहिँ सेवा प्रवाहमा के कस्तो समस्याहरू अहिले भइराखेको छ भनेर चाहिँ सेवा प्रवाहसँग जोडिएको छलफल गर्नको निम्ति पूर्व मुख्य सचिवसहित अधिवक्ताहरू राखेर बनाउनु भएको छ। र अर्को चाहिँ जति विधेयकहरू संसदमा चाहिँ अहिले विचाराधीन अवस्थामा रहेका छन् तिनलाई चाहिँ आगामी अधिवेशनमै पारित गर्ने गरी अगाडि बढाउनको निम्ति भनेर 3वटा कार्यदल तपाईँहरूको शीर्ष नेताहरूले बनाउनु भयो। त्यो मध्येको तपाईँ एउटा कार्यदलको सदस्य पर्नुहुन्छ भनेको विधेयकलाई विचाराधीन विधेयकहरूको अवस्था हेर्ने र त्यसलाई अगाडि बढाउने प्रमुख सचेतकहरू, राष्ट्रिय सभा र प्रतिनिधि सभाको सचेतकहरू र केही नेताहरू मिलेर गर्ने भन्ने यो 3वटा कार्यदल बनाउनु भएको छ होइन त? अब म तपाईँसँग जोडिएको प्रश्नमा म एकैछिनपछि आउनेछु। त्योभन्दा अगाडि सरकारले नै गर्नुपर्ने काममा होइन, सरकार कसरी अगाडि बढाउने, सेवा प्रवाह कसरी गर्ने अथवा विधेयकलाई कसरी अगाडि बढाउने, संविधान संशोधनको विषय के गर्ने भन्ने विषय सरकार आफैले अगाडि बढाउन सक्थ्यो। अर्को कुरो संयन्त्र बनाएर प्रधानमन्त्री हुनुहुन्छ, अब त्यही दुईटा दलका अरू पनि सहितका नेताहरू मिलेर चाहिँ सरकार बनिरहेको यस्तो अवस्थामा फेरि अर्को संयन्त्र भन्ने पनि छ। तपाईँहरूको संयन्त्रमाथि संयन्त्र, कार्यदलमाथि कार्यदल बनाउँदै गर्दाखेरि यो सरकार कसरी चल्छ, सरकारभन्दा बाहिरबाट चल्ने त होइन यो भन्ने एउटा आशंका पनि छ क्या। पहिलो यसलाई स्पष्ट पार्दैन न, किन कार्यदलमाथि कार्यदल थपिनु पर्यो, संयन्त्रमाथि संयन्त्र थपिनु पर्यो भन्नु त?
यो विषयमा तपाईँले भनेको थियो जुन दिन सरकारले चाहिँ तपाईँको संयन्त्र निर्माण गर्यो र यो संयन्त्रका विषय पनि तपाईँले बाहिरबाट विभिन्न खालका टिका टिप्पणीहरू सकारात्मक र अहिले त के छ भने क्रिया प्रतिक्रिया हुन्छ तपाईँको होइन, सकारात्मक नकारात्मक दुवै खालका टिप्पणीहरू भए।
क्षमा चाहन्छु, अलिकति मैले पृष्ठभूमि जोडेँ।
त्यस कारण तपाईँले भने जस्तै के भन्दाखेरि यो संयन्त्र जुन निर्माण भयो, यो संयन्त्र कुनै सरकारलाई नियन्त्रण गराउन लागि, सरकारलाई चाहिँ तपाईँ चाहिँ काम गर्ने वातावरण चाहिँ नबनाउन लागि या अरू कुनै कारणले चाहिँ हस्तक्षेप गर्ने ढङ्गले बनेको होइन। यो संयन्त्र बनेको अघि तपाईँले भने जस्तै दुईवटा पार्टी, खास गरी अहिलेका ठुला दल नेपाली कङ्ग्रेस र चाहिँ एमालेका चाहिँ तपाईँ चाहिँ दुई दुईजना चाहिँ पार्टीका चाहिँ नेताहरू रहेको होइन, र त्यसपछि सरकारका मन्त्रीहरू चाहिँ त्यो दुई दुईजना रहेको कार्यदल बनेको छ, तपाईँले यो कुरा संयन्त्र बनेको छ, त्यो कुरा बाहिर आइसकेको छ, मैले यो डिटेलमा जान चाहन्न।
हजुर
र चाहिँ यसको काम के हो त भन्दा यो कतै चाहिँ तपाईँले अघि भने जस्तै हामीले चाहिँ तपाईँको सरकारलाई सहयोग गर्ने ढङ्गले होइन, जुन जुन तपाईँको सरकारले आफ्ना काम त डे टु डे त सरकारले गरिराखेको छ नि त, सरकारले गर्ने डे टु डे गर्ने, सरकारले गर्ने जुन काम चाहिँ छ, उसको जुन क्षेत्राधिकार छ, त्यसमा चाहिँ तपाईँ यो संयन्त्रले कुनै चाहिँ हस्तक्षेप गर्ने कुरा, नियन्त्रण गर्ने कुरा यसले चाहिँ गर्दैन।
हजुर
यो कुरामा तपाईँ क्लियर हुनुहोस् र तपाईँ मार्फत म अरू सबै श्रोताहरूलाई पनि म चाहिँ क्लियर चाहिँ हुन म अनुरोध गर्न चाहन्छु।
हजुर
त्यस कारण के भन्दाखेरि चाहिँ यो विषयमा हाम्रो पार्टीको महामन्त्री गगन थापाले पनि यो विषयमा संयन्त्रको बारेमा यो किन निर्माण भयो, किन गर्नु पर्यो भन्ने विषयमा पनि पार्टीको महामन्त्रीजीले आधिकारिक धारणा बताइसक्नु भएको छ। त्यस्तै एमालेको चाहिँ नेताहरूले पनि त्यो कुरा बताउनु भएको छ।
हजुर
त्यस कारण के भन्दाखेरि हामीले यो सरकारलाई सहयोग गर्नुको निम्ति, बुझ्नु भएन, यो सरकारलाई सहयोग गर्नुको निम्ति बनेको संयन्त्र हो, यसरी बुझ्नुपर्छ नम्बर एक। र चाहिँ दोस्रो कुरा अघि तपाईँले भने जस्तै यसलाई चाहिँ सहयोग गर्दै गर्दा कसरी सहयोग गर्ने त भन्दाखेरि हामीले चाहिँ दुई तिनवटा कुरा उठायौँ त हिजो।
हजुर
संविधान संशोधन गर्ने कुरा गऱ्यौँ, सरकारलाई गरेर संविधान संशोधन गर भन्नुहुन्छ त, त्यसको लागि त राजनीतिक छलफल नै चाहिन्छ होला नि त।
हजुर
राजनीतिक छलफल गर्नलाई पनि के चाहियो त भन्दा व्यक्ति चाहियो नि त। तपाईँ चाहिँ एउटा फोकल पर्सन तोक्नु पऱ्यो कि, यसरी बुझ्नुपर्छ।
हजुर
यो सरकारले गर्ने कामलाई होइन अझ सहयोग गर्ने, अझ सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई चाहिँ तपाईँ जनताप्रति यो चाहिँ डेलिभरी दिनुको निम्ति, सहयोगको निम्ति बनेका जति पनि कार्यदलहरू बनेका छन्, संयन्त्रहरू बनेका छन्, अझ भोलि पनि थप चाहिँ आवश्यकता पऱ्यो भने बन्लान्, यो यसरी बनेको भन्ने ढङ्गले यसलाई पोजिटिभली दिनुको निम्ति म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यस कारण कुरा के भन्नुहुन्छ भने आज त्यही ढङ्गले चाहिँ बनेका संयन्त्र हुने नि।
हजुर
त्यस कारण हामीले संविधानको बारेमा तपाईँलाई थोरै अगाडि आउन चाहन्छु कि तपाईँको चाहिँ संविधान आज खालि चाहिँ एउटा बुँदामा हामीले संविधान संशोधन गर्ने भनेर त संविधान के अरे संशोधन त हुँदैन नि त।
हजुर
संविधान संशोधन हुनुको निम्ति के के विषयमा चाहिँ हामीले संशोधन गर्नुपर्ने हो होइन भन्नुहोस् त। हामीले चाहिँ तब चाहिँ अब संविधानकै हामीले चाहिँ धारामै हिजो लेख्यौँ हामीले, तब के भन्दाखेरि चाहिँ हामीले हरेक 10 वर्षमा संविधानलाई चाहिँ पुनरावलोकन गर्न सकिने भनेर चाहिँ हामीले चाहिँ संविधानमै उल्लेख गऱ्यौँ हामीले होइन।
हजुर।
त्यस कारण के भन्दाखेरि आज हामीले 10 वर्षको पिरियडमा हामीले यो संविधानलाई चाहिँ प्र्याक्टिस गर्दै जाँदा होइन, प्र्याक्टिस गर्दै जाँदा कहाँ कहाँ समस्याहरू आयो त, कहाँ कहाँ चाहिँ तपाईँ हामीले अझ थप यो संविधानलाई समृद्ध बनाउने कुराहरू हो भन्ने ढङ्गले चाहिँ त्यस्ता विषयहरूको चाहिँ तपाईँ उठेका विषयहरूलाई चाहिँ पहिचान गर्नु पर्यो। पहिचान गरेर मात्रै भयो भने त्यसको एउटा सहमति खोज्नुपर्ने होला। सहमति खोज्ने भने त राजनीतिक स्तरमै खोज्ने होला नि त, त्यो त सरकारले खोजेर सम्भावना हुँदैन नि त,
भनेको सरकारलाई प्रभाव पार्नको निम्ति होइन, होइन?
होइन। तपाईँ यसमा क्लियर हुनुहोस्,
भनेको सिंहदरबार बाहिरबाट सरकार चलेको छैन।
सरकारले आफ्नो तरिकाले काम गर्छ हो, सरकारलाई कुनै हस्तक्षेप पनि हुँदैन, सरकारलाई कुनै नियन्त्रण पनि हुँदैन।
हो,
खालि सरकारलाई सपोर्ट हुने ढङ्गले हामीले जुन 7 बुँदे सहमति गऱ्यौँ त्यो 7 बुँदे सहमतिलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयनको निम्ति विभिन्न संयन्त्रहरू चाहिँ बनाइएको छ, फोकल पर्सन तोकिएको, यसरी हामीले बुझ्नुपर्छ। त्यस चल्दैन सरकार संविधान बाहिरबाट किन त्यसो भन्दा यो संविधानको के मिनिङ भयो, के त्यसो यो हामी लोकतन्त्रको हामीले किन कुरा गर्ने?
सिंहदरबार बाहिरबाट सरकार चल्दैन, कुनै प्रभाव हुँदैन, होइन त?
त्यस कारण हामी यो सरकार जसको नेतृत्वमा चाहिँ सरकार छ होइन, त्यस कारण चाहिँ उहाँले नै सरकारको काम गर्नुहुन्छ, सरकारमा भएका साथीहरूले सरकारको काम गर्नुहुन्छ, त्यो उहाँहरूको ड्युटी हो। त्यस कारण उहाँलाई सहयोग गर्ने काम के गर्छ भने यो संयन्त्रले चाहिँ सहयोग गर्ने काम गर्छ।
अहिले यो स्थिर सरकार जुन बन्यो, तपाईँको चाहिँ के छ भनेदेखि कुनै पनि विधेयकहरू पास गर्नको निम्ति अल्पमत बहुमतको कुरो चाहिँ गर्दाखेरि पनि सहजै पारित हुने अवस्था छ।
हो
तर विधेयकहरू चाहिँ संसदीय समितिमा पनि राम्रोसँग बैठक बसेर पारित हुन सकेको स्थिति छैन। कोरम नपुगेर भनेको छ, के अरू विभिन्न बाध्यताहरू पनि त्यहाँ छन्, होइन? अब अहिले तपाईँ त्यो कार्यदलमा पर्नुभयो प्रमुख सचेतकको हैसियतले। अब विचाराधीन विधेयकहरूलाई छिटोभन्दा छिटो पारित गरेर संसदबाट पारित गराउने भनेर भनिएको छ। अब अहिले मैले पनि हेरिरहेको छु नजिकबाट कि संसदीय समितिहरूको कैयौँ बैठक चाहिँ कोरम नपुगेर पारित बैठक बस्न नसकेको स्थिति छ। एकदमै स्लो काम भइरहेको छ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित धेरै विधेयकहरू पनि अझै पनि पाइपलाइनमै छन्। भनिसकेपछि अब यसलाई छिटोभन्दा छिटो पारित गरेर संसदबाट पनि पारित गर्ने परिस्थितिमा पुर्याउनको निम्ति तपाईँको वे चाहिँ के हो त, कसरी
हो, निकाल्नुहुन्छ भन्नुहोस् त? त्यस कारण तपाईँले अहिले सरकारले के महसुस गर्यो त भन्दा आफूलाई सपोर्ट गर्नुको निम्ति होइन, र त्यसपछि चुस्त दुस्त कामको निम्ति पनि यस्ता संयन्त्रहरूको चाहिँ जरुरी चाहिँ सरकारले ठान्यो, त्यो खालको महसुस भयो। र शीर्ष नेताहरू खास गरी नेपाली कङ्ग्रेसका चाहिँ आदरणीय सभापति पूर्व चाहिँ के अरे प्रधानमन्त्री शेरबहादुर देउवा र चाहिँ अहिलेको चाहिँ प्रधानमन्त्री नेकपा एमाले चाहिँ केपी ओलीलाई पनि त्यो कुराको महसुस भइसकेपछि, नेताहरूलाई महसुस भइसकेपछि, दुवै दलका नेताहरूलाई महसुस भइसकेपछि यो संयन्त्रको चाहिँ तब परिकल्पना उहाँले गर्नुभयो।
हजुर
त्यस कारण तपाईँले भने जस्तै एउटा चाहिँ तब चाहिँ संयन्त्र एउटा कार्यदलले के गर्छ त भन्दा अघि मैले भने जस्तै संविधानको बारेमा चाहिँ यसले एउटा समीक्षा गर्छ, बुझ्नु भएन? र संविधानको समीक्षा गरिसकेपछि त्यसपछि हामी कुन कुन विषयमा चाहिँ अगाडि बढ्ने भनेर चाहिँ एउटा छलफल चाहिँ प्रारम्भ हुन्छ। र त्यसपछि यो चाहिँ त फेरि चाहिँ कसैले भनिरहेछ दुईवटा दलले एकदम सिन्डिकेट लगाउन छ, दुईटा दलको इन्ट्रेस्टमा चाहिँ तपाईँ चाहिँ संविधान संशोधन गर्दैछ, समानुपातिक समावेशीलाई चाहिँ तपाईँ चाहिँ यो मुद्दालाई चाहिँ ओझेल्न पार्ने त्यो अधिकारलाई चाहिँ तपाईँ खोज्ने तरिकाले गइरहेछ भन्ने ढङ्गले पनि भाष्य निर्माण भएको। त्यस कारण त्यसो होइन। त्यस कारण के भन्दाखेरि हामी यो संविधानलाई जुन जनतालाई दिएको जुन अधिकार छ यसलाई अझ व्यवस्थित गर्ने, अझ समृद्ध गर्नको निम्ति हामी संविधान चाहिँ संशोधन गर्दैछौँ र यसको निम्ति एउटा कार्यदलले काम गर्छ नम्बर 1। र त्यसपछि उसले चाहिँ यही विषयमा चाहिँ संविधान संशोधन गर्न जरुरी छ भने चाहिँ दलहरूको बिचमा छलफल हुन्छ, त्यसपछि जनताको बिचमा पनि हामी जान्छौँ र त्यसपछि एउटा सहमतिको वातावरण बनाएर भोलि संविधान त तपाईँ चाहिँ के भन्दा दुईटा दलले मात्रै चाहिँ तपाईँ चाहिँ चाहेर त संविधान चाहिँ संशोधन हुँदैन त, यसलाई त दुई तिहाई चाहिने हो।
विधेयक बनाउने सन्दर्भमा हजुर
हामी त अझ यो सरकारको चाहिँ उद्देश्य के छ भन्दा दुई तिहाईले होइन, सबैको सहमतिको यो अहिलेको बनेको संविधान त सहमतिको दस्तावेज हो नि त। त्यस कारण के भन्दाखेरि हामी सबैको सहमतिबाटै हामी सर्वसहमत रूपमै संविधान संशोधन गर्न चाहन्छौँ नम्बर 1।
हो
यदि त्यसो भएन भने पनि दुई तिहाई बहुमत त चाहिएला, त्यस कारण त्यो अन्य दलसँग पनि छलफल गरेर जनतासँग सरकारवालासँग छलफल गरेर हामी एउटा यो काम गर्छौँ नम्बर 1। तपाईँले भने चाहिँ 7 बुँदा मध्येको एउटा महत्त्वपूर्ण कार्यभार चाहिँ यो सरकारको चाहिँ संविधान संशोधन, त्यस कारण यो काम गर्छौँ नम्बर 1।
ओ ओ
दोस्रो कुरा जनतालाई चाहिँ तपाईँ चाहिँ डेलिभरी दिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, बुझ्नु भएन। त्यस कारण डेलिभरी दिनुको निम्ति पनि हामीले एउटा संयन्त्र बनेको छ, त्यो सरकारलाई हामी सहयोग गर्छौँ, सरकारलाई हामी त्यो खालको चाहिँ यसरी गर्नुहोस् भनेर सुझाव दिन्छ त्यो समितिले र हामी अब यो जनतालाई डेलिभरी दिने कुरामा चाहिँ हामीले त्यसलाई प्रायोरिटीका साथ हामी अगाडि बढेका छौँ।
हो
दोस्रो काम हामी त्यो गर्छौँ। र तेस्रो काम तपाईँले भने जस्तै के हो भन्दाखेरि चाहिँ वर्षको 2 पटक अधिवेशनहरू हुने गर्छन् हो।
हो
र त्यसपछि अझ तपाईँले भन्नुभयो भने हिउँदी अधिवेशनलाई चाहिँ विधेयक अधिवेशन भनेर भनिन्छ हो, बर्खी अधिवेशनलाई चाहिँ बजेट अधिवेशन भनिन्छ, जहाँ तपाईँको चाहिँ बजेट आएको हुन्छ, बजेटमा छलफल गर्ने, त्यसलाई लामो समयसँग चाहिँ तपाईँ चाहिँ त्यसका मन्त्रालयका त्यसका सैद्धान्तिक छलफलहरू पारित गर्दै जाने र बजेट पारित गर्ने त्यसको लामो समय एउटा प्रक्रिया छ नि त।
विधेयक अधिवेशनको रूपमा पनि लिइन्छ।
त्यस कारण बर्खी अधिवेशनलाई हामी बजेट अधिवेशन भन्छौँ र चाहिँ हिउँदी अधिवेशनलाई खास गरी हामी विधेयक अधिवेशन चाहिँ नितान्त हामीले चाहिँ तब चाहिँ विधेयक सम्बन्धी काम गर्छ हाउसले, दुवै राष्ट्रिय सभा र प्रतिनिधि सभाले यो काम गर्छ। त्यस कारण तपाईँलाई चाहिँ के अनुरोध गरौँ त भन्दा विगतमा हामी जसरी चाहिँ तब विधेयकहरू चाहिँ हामीले चाहिँ पास गर्नुपर्ने हो, पारित गर्नुपर्ने हो त्यहाँ हाउसबाट, तर त्यो चाहिँ हुन सकेन। त्यस कारण चाहिँ अहिले हामीले चाहिँ यो सरकारले र अहिलेका शीर्ष नेताहरूले दलहरूले यो कुराको महसुस गरेर अनि के भन्नुभयो त भन्दा अब चाहिँ तपाईँको विधेयकहरूलाई चाहिँ जति सक्यो आज चाहिँ जुन महत्त्वपूर्ण विधेयकहरू आज वर्षौँदेखि चाहिँ अड्केर चाहिँ बसेका छन् समितिमा होइन, त्यस कारण ती विधेयकहरूलाई पारित गर्नु निम्ति अब यो तरिकाले हुँदैन भनेर संयन्त्र बनाउने कुरा आयो। र तपाईँले अघि भने जस्तै म राष्ट्रिय सभाको नेपाली कङ्ग्रेस दलको प्रमुख सचेतक हो, मेरो त यसै पनि ड्युटी हो, मेरो यसै पनि ड्युटी के हो त भन्दा त्यहाँ कति विधेयकहरू दर्ता हुन्छन् ती विधेयकहरूमा चाहिँ छलफल गर्ने, त्यसो समितिमा जान्छन्, समितिमा छलफल गराएर जतिसक्दो छिटो राष्ट्रिय सभाबाट पारित गराउने त्यो मेरो ड्युटीभित्रै पर्छ।
हो
तर मेरो ड्युटीमा हुँदाहुँदै पनि हामीले एउटा संयन्त्र के बनायौँ त भन्दा आज प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका चिफ व्हिप र व्हिपहरूको होइन र सँगसँगै चाहिँ तब चाहिँ दलका एक एकजना चाहिँ नेताहरू सहित फोकल पर्सन तोकेर एउटा समिति बनाइएको छ, संयन्त्र बनाइएको छ। र त्यो समितिले हामीले चाहिँ अस्ति मात्रै पहिलो एकपटक चाहिँ हामीलाई बालुवाटारमा चाहिँ बोलाएर सम्माननीय के अरे निवासमा बोलाएर चाहिँ संयन्त्रका चाहिँ नेताहरूले हामीलाई चाहिँ तपाईँलाई यो काम गर्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा खालको सुझाव दिनुभयो।
ओ कसरी काम अगाडि बढाउँछ भन्ने हो
संयुक्त मिटिङ बस्यो हामी उहाँसँग र त्यसपछि छुट्टै हामी फेरि चाहिँ के भन्दाखेरि जुन कार्यभार दिएको जुन संयन्त्र थियो हाम्रो दुईटा दल नेपाली कङ्ग्रेस र एमालेका चाहिँ एक एक नेता चाहिँ रहेको र चाहिँ हामी चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका चाहिँ चिफ व्हिप र चाहिँ व्हिपहरूको एउटा चाहिँ मिटिङ बसेर हामीले एउटा आफ्नो वे चाहिँ हामीले चाहिँ तय गरेका छौँ।
हो
त्यस कारण चाहिँ हामीले चाहिँ आफ्ना दलहरूका समितिका मान्यहरूसँग चाहिँ तब चाहिँ छुट्टै छलफल गर्ने, त्यसपछि संयुक्त भएर चाहिँ हामी छलफल गर्ने र त्यसपछि विधेयकहरूको बारेमा अध्ययन गर्ने भन्दा तपाईँलाई आज के देखिन्छ त भन्दा राष्ट्रिय सभामा आज राष्ट्रिय सभामा मैले फेरि प्रतिनिधि सभामा भएको छैन भने होइन, राष्ट्रिय सभामा धेरै कुराहरू हामी अलिकति अगाडि छौँ। जस्तै तपाईँको त्यहाँ सांसदहरू हाउसमा पनि चाहिँ तपाईँ नियमित उपस्थित हुने कुरा होइन, त्यसपछि गएर चाहिँ तपाईँ समितिका बैठकहरू नियमित हुने कुरा, त्यसपछि गएर यो आज एउटा कुरा तपाईँले चाहिँ बाहिर क्या प्रचार भइरहेछ भने समितिमा मान्यहरूको चाहिँ तपाईँ चाहिँ कोरमै पुग्दैन, समितिका बैठकै भइँदैनन् होइन, विधेयकतिर ध्यानै छैन।
हजुर
तर तपाईँले आज चाहिँ राम्रोसँग गएर अध्ययन गर्नु भने आज राष्ट्रिय सभामा जति पनि समितिका बैठकहरू छन्, हिजो त के भयो त भन्दा के अरे असोज के अरे भदौ 31 गते बर्खी अधिवेशन चाहिँ तब चाहिँ अन्त्य भयो होइन।
बन्द भयो, समाप्त भयो।
त्यो अन्त्य भइसकेपछि तपाईँ दसैँ तिहारको चाडपर्व छठ लगायतको चाहिँ मान्यहरू जिल्लामा जानुभयो, जिल्लामा त जानु पऱ्यो नि, मान्यहरू जिल्लामा जानुभयो। त्यसपछि काठमाडौँ फर्किनु भएको थियो, केही बैठकहरू प्रारम्भ भएका थिए। त्यसपछि फेरि चाहिँ स्थानीय तहको चाहिँ उपनिर्वाचनहरू भए, सुन्नु त्यसपछि उहाँहरू फेरि उता त्यहाँ अहिले तपाईँको सबै मान्यहरू चाहिँ आएर आफ्ना आफ्ना समितिमा सक्रियतापूर्वक चाहिँ समितिका बैठकहरू भइरहेका छन् काम र त्यसमा पनि अझ राष्ट्रिय सभाका भन्नुहुन्छ भने कुनै पनि समितिको बैठक आज हाउसमा पनि तपाईँले मान्यहरूको उपस्थिति हेर्नुभयो भने, म चिफ भयो नि त नेपाली कङ्ग्रेसको, त्यहाँ मान्यहरूको उपस्थिति हेर्नुभयो हाउसमा भने पनि झन्डै झन्डै चाहिँ 90-95% उपस्थिति हुन्छ।
भनेको मूल समग्रमा भन्दाखेरि राम्रोसँग राष्ट्रिय सेवा समितिले काम गरिरहेछ भन्ने हो। हो
राष्ट्रिय सभाको बैठकमा। र समितिका बैठकमा तपाईँ यस्तो बैठक तपाईँले एउटा निकाल्नुहोस्, कुनै पनि बैठक तपाईँको मान्यहरू चाहिँ नआएको कारणले, कोरम नपुगेको कारणले स्थगित भएको कुनै बैठक पनि छैन।
हजुर, मूल रूपमा रिजल्टमा त त्यो थिएन नि होइन, प्रतिनिधि सभासँगै पनि जोडेर भनेको मैले भनेको।
त्यस कारण राष्ट्रिय सभा त्यसै सुन्नु, हामी यसरी अगाडि बढिरहेका छौँ। त्यस कारण अब तपाईँलाई म कहाँ जाउँदैछु भने आज राष्ट्रिय सभामा हामी त अझ अर्को कुरा राष्ट्रिय सभाको नियमावली के बनाएको छौँ भने हामी कुनै पनि विधेयक चाहिँ तब चाहिँ त्यहाँ आउँछ नि समितिमा, त्यो 60 दिनभित्रमा चाहिँ हामीले चाहिँ पारित गर्न सकिने भन्ने नियमावली व्यवस्था गरेका छौँ।
हजुर,
त्यस कारण अहिले संयन्त्रमा के कुरा उठाएको छ भन्दा कतिपय कुराहरू नियमावलीमा पनि त्यस्ता कुराहरूलाई केही गर्नुपर्ने हो भने त्यहाँ पनि हामी चाहिँ छलफल चलाउँ।
होइन मान्यज्यू, आउनुपर्ने विधेयकहरू अहिले पनि आएका छैनन् होइन?
त्यस कारण अब हो म तिनै आइरहेको छु। त्यस कारण अब कुरा सुन्नु, त्यस कारण अब के भन्दैछु भने मैले राष्ट्रिय सभामा कुनै समस्या छैन। राष्ट्रिय सभामा अहिले पनि अब यो चाहिँ तपाईँ चाहिँ यो हिउँदी अधिवेशन बोलाउने सरकारले सायद तयारी गरिरहेको छ, होमवर्क गरिरहेको छ। मलाई लाग्छ केही दिनभित्रमा अब हिउँदी अधिवेशनको आह्वान हुन्छ। यो आह्वान हुने बित्तिकै राष्ट्रिय सभाबाट 4वटा विधेयकहरू हामी यहाँबाट जान्छ। जस्तै मिडिया काउन्सिल विधेयक हामीले 60 दिनभित्रमा गर्नुपर्ने हो, त्यो हामीले चाहिँ तपाईँ सबै चाहिँ छलफल टुङ्ग्याएर प्रतिवेदन चाहिँ दिइसकेका छौँ।
हजुर हजुर,
त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ नवीकरणीय ऊर्जा सम्बन्धी चाहिँ तपाईँ चाहिँ प्रतिवेदन हामीले चाहिँ त्यो पनि तय गरेर चाहिँ हामीले त्यो टुङ्ग्याएर दिइसकेका छौँ। र त्यसपछि दुईवटा विधेयक अहिले कानुन व्यवसायी परिषद र त्यसपछि तिलगङ्गा आँखा विश्वविद्यालयको चाहिँ जुन विधेयक छ, यो दुईवटा विधेयक अहिले चाहिँ हाम्रो विधान समितिमा चाहिँ तपाईँ चाहिँ छलफल सैद्धान्तिक छलफल चाहिँ टुङ्गियो होइन। त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ हामीले विज्ञवाला सरकारवालासँग छलफल गर्ने कुरा पनि चाहिँ टुङ्गिसक्यो। अब हामी दफावार छलफलमा जाँदैछौँ। दफावार छलफलमा जाँदा हामी 5-7वटा चाहिँ मिटिङहरू चाहिँ गऱ्यौँ भने त्यहाँ टुङ्गिन्छ र सो अब 4वटा विधेयक हामी चाहिँ
भनेको चारवटा विधेयकलाई आगामी अधिवेशन अगाडि राष्ट्रिय सभाले पुरा गर्छ भनेको प्रतिनिधि सभाले चाहिँ गर्न सकेन भन्ने यहाँको भनाइ भयो नि त।
पुरा गर्छ। त्यस कारण यो सुन्नु, 4वटा विधेयक राष्ट्रिय गर्न सकेन भन्दै छैन मैले, 4वटा विधेयक चाहिँ राष्ट्रिय सभाबाट जान्छ अब, बुझ्नु भएन। त्यसपछि प्रतिनिधि सभामा के छ भन्दा आज 15वटा विधेयकहरू त्यहाँ चाहिँ छलफलका क्रममा छन्, विचाराधीनमा छन्।
विचाराधीन छन्, छलफलमा छन्,
र अब त्यो विचाराधीन भएका विधेयकहरू पनि आज धेरैजसो विधेयक कहाँ छ, त्यसको अलिक प्रेसर कहाँ छ भन्दा राज्य व्यवस्था समितिमा छ।
राज्य व्यवस्थामा छन्।
राज्य व्यवस्था समितिमा आज चाहिँ तपाईँको चाहिँ व्यापक हरेक दिन चाहिँ जस्तो चाहिँ बैठक गरेर त्यहाँ छलफलहरू भइरहेको छ। र त्यहाँका बैठक अब त्यहाँका पनि अझ अब हामीले हो अब
भनेको तपाईँहरूले जुन कार्यदल बनाउनु भयो नि, यो कार्यदल बनिसके पछाडि यो कार्यदलले अब प्रभावकारी रूपमा काम गरेर त्यो विधेयकहरूलाई छिटोभन्दा छिटो पारित गराउनको निम्ति भूमिका खेल्छ।
एकदम काम गर्छ। त्यस कारण हामी तपाईँलाई भन्दैछौँ मैले, त्यस कारण तपाईँको त्यो 15वटा विधेयकमा पनि हामी अझ प्रायोरिटाइज गर्दैछौँ। ल कुन विधेयकलाई प्राथमिकता दिने त, त्यस कारण प्राथमिकता आधारमा चाहिँ त्यस्ता विधेयकहरू अहिले जस्तै तपाईँको चाहिँ सङ्घीय निजामती ऐन चाहिँ तपाईँको बारेमा हामी छलफल गरिरहेका छौँ हो, जसमा थुप्रै मान्यज्यूहरूको चाहिँ तपाईँ त्यसमा संशोधन परेको छ। त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ यो विद्यालय शिक्षा ऐनको बारेमा चाहिँ तपाईँ चाहिँ यो हामी जति सक्यो हामीले पहिला नै दिनु पर्थ्यो होइन, यो विषयमा कुरा उठिरहेको छ। त्यस कारण आज चाहिँ तपाईँ चाहिँ यो नभए कर्मचारी समायोजन तल हुन सकेन नि त।
हो,
त्यसपछि आज प्रहरी चाहिँ ऐनको कुरा चाहिँ हामीले प्रहरी समायोजनको कुरा गरेका छौँ। आज हामीले चाहिँ सङ्घीयता सबलीकरण के अरे सङ्घीयता कुरा गरिरहेका छौँ। आज चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ प्रदेश उनी निजामती कर्मचारीको एउटा ऐन नपाउँदा, कर्मचारी समायोजन नहुँदा, प्रहरी ऐन नहुँदा होइन, त्यस कारणले पनि त आज समस्या। त्यसमा यस्ता विधेयकहरूलाई सुन्नु न, यस्ता विधेयकलाई हामीले प्राथमिकरण चाहिँ गरेर हामीले त्यो 15वटा विधेयकलाई पनि जति सक्यो छिटो टुङ्गाएर चाहिँ त्यहाँ हामी लिने कुरा छ भइरहेको छ। र त्यसपछि सँगसँगै सरकारले अरू कुरा के गरिरहेको छ भने अरू तपाईँको 8-10वटा विधेयकहरू पनि नयाँ विधेयकहरू यही अधिवेशनमै चाहिँ तपाईँ चाहिँ हामी चाहिँ पेस गर्छौँ भनेर चाहिँ दर्ता गर्छौँ भनेर सरकारले पनि त्यो कुरा भनेको छ।
अहिले यो अधिवेशन हजुर
त्यस कारण म तपाईँलाई के अनुरोध गरौँ त भन्दा यसपटक 19वटा विधेयक त हाम्रा विचाराधीन विधेयक नै भए होइन, ती सबै जान्छन् र त्यसपछि बाँकी अरू नयाँ विधेयकसहित सरकारले दर्ता गरेर हामी करिब करिब 20-25वटा विधेयकहरू यसपटक हिउँदी अधिवेशनबाट हामीले चाहिँ पारित गर्ने त्यो खालको तयारी हामीले गरिरहेका छौँ।
ती सबै जान्छन्। हजुर, अहिले हिउँदे अधिवेशन चाहिँ बोलाउनको लागि ढिलो भइसक्यो भनेर आवाज उठ्न थालिसक्यो। सभामुखले नै सार्वजनिक कार्यक्रमैबाट पनि एउटा असन्तुष्टि पनि जाहेर गर्नुभएको तपाईँले पनि सुन्नुभयो होला।
हजुर,
सरकार किन यो अधिवेशन छल्न लागिरहेको, ढिलो गर्न लागिरहेको हो?
होइन, सरकारले छल्ने कुरै होइन, सरकारले अधिवेशन छल्ने भए त यत्रो संयन्त्र बनाउनु पर्ने, हामी चिफ गुरुहरूलाई चाहिँ बोलाएर ल है तपाईँहरूले आफ्नो दलका सबै चाहिँ उहाँहरूलाई भनेर मान्यहरूलाई भनेर समितिमा छिटो तपाईँहरूले गर्नुहोस्, आफ्ना विधेयक त्यहाँ के के छन्, कतिवटा विधेयक छन्, यो छिटो चाहिँ उसमा ल्याउनु पर्यो, संसदमा ल्याउनु पर्यो भन्ने किन भन्थ्यो सरकार? त्यसमा हो, त्यस कारण कुरा के भन्दाखेरि चाहिँ सरकारले यसकै निम्ति संसद बोलाएर मात्रै भएन त भएन नि त।
अधिवेशन र तपाईँहरूको काम सँगसँगै पनि त हुनसक्छ नि, के भयो र?
आज एक दिन हाउस बस्ने अनि फेरि बिजनेस नहुने, 2 दिन 3 दिन 4 दिन चाहिँ भित्र स्थगित हुने हो।
भनेको बिजनेसकै कारणले रोक्ने हो तपाईँले?
त्यस कारण मैले भन्नु खोजेको के भन्दा सरकारले चाहिँ बिजनेस चाहिँ कति चाहिँ आउँछ भन्ने कुरा त अनुमान त गर्नु पऱ्यो नि त। त्यस कारण त्यसको आधारमा सरकारले चाहिँ अधिवेशन बोलाउने हो। सरकारले मलाई लाग्छ यो खालको जुन तयारी गरिरहेको छ, जसरी हामीलाई चाहिँ यो काम गर्नु पऱ्यो भन्ने चाहिँ सरकारले हामीलाई भन्यो, त्यसबाट के बुझ्न सकिन्छ भने सरकार जति सक्यो छिटो हिउँदी अधिवेशन बोलाउने तयारीमा छ, होमवर्कमा छ र मलाई लाग्छ अब केही दिनमै चाहिँ मलाई लाग्छ यो हिउँदी अधिवेशनको आह्वान चाहिँ हुन्छ।
हस् मान्यज्यू, आज तपाईँसँग हामीले खास गरी बीपी कोइराला 2033 साल पौष 16 गते नेपाल फर्किँदाखेरि राष्ट्रिय एकता र मेलमिलापको जुन नीति लिनुभएको थियो, तपाईँहरू हरेक वर्ष यो दिवसको रूपमा मनाउनुहुन्छ। यो राष्ट्रिय एकता र मेलमिलाप दिवसको सान्दर्भिकताको सम्बन्धमा तपाईँसँग कुराकानी भयो र सँगसँगै तपाईँ प्रमुख सचेतक भएको हिसाबले अलिकति छोटोमा संसदीय गतिविधिसँग सम्बन्धित कुराकानी भयो। अर्को बसाइमा हामी यो विधेयकसँग जोडिएको र यहाँको संसदीय भूमिकासँग जोडिएको विषयमा कुराकानी गर्छौँ। आज चाहिँ हामीलाई व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस् ल, धन्यवाद विक्रमजी, तपाईँलाई पनि।
नमस्कार।
यो आज अत्यन्त एउटा महत्त्वपूर्ण दिन हो, आज ऐतिहासिक दिन पनि हो होइन। त्यस कारण यस्तो दिनमा तपाईँले यो दिनको अवसर पारेर जुन तपाईँले मलाई बोलाएर जुन विचारहरू चाहिँ तपाईँ समेट्नु जुन अब के अरे अवसर दिनुभयो, यसको निम्ति म तपाईँ लगायत यो टेलिभिजन सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल नमस्कार।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका नेतासँग कुराकानी गऱ्यौँ। उहाँ कर्णाली प्रदेशको महामन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसको कृष्ण बहादुर रोकाय र राष्ट्रिय सभा सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट, दलको प्रमुख सचेतक पनि हुनुहुन्छ उहाँ। उहाँसँग आज हामीले बीपी कोइरालाले जुन नीति तय गर्नुभएको थियो आफ्नो निर्वासित जीवनको अन्त्य गरेर नेपाल फर्किँदाखेरि 2033 साल पौष 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति अङ्गीकार गरेर उहाँ नेपाल आइसकेपछि नेपाली काङ्ग्रेसले आजको दिनसम्म त्यसलाई चाहिँ दिवसको रूपमा मनाउँदै आइरहेको छ र आजको दिनमा यो राष्ट्रिय एकता र मेलमिलापको चाहिँ नि सान्दर्भिकता कति छ, नेपाली काङ्ग्रेसले आफ्नो पार्टी जीवनमा कतिको लागू गरिराखेको छ भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ र थोरै संसदीय गतिविधिको सम्बन्धमा पनि कुराकानी गऱ्यौँ। भोलिको दिनमा हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।